गौरी दिदीको फिल्म हेर्दा कन्यादान हेर्दाखेरि त्यो पहिला पहिला त एकदम लाइन धेरै हुने नि त, त्यो सानो पुवालबाट हात थियो होइन, अनि त्यो भिड हुने नि त त्यो झ्यालमा त एकदम। अनि त्यहाँ त अब त्यो दादाहरू हुन्छ नि त त्यति बेला नि होइन, अनि त्यो बेल्ट हान्दै आएर यत्रो बेल्टको त टाउको यहाँ लागेर मलाई पक्कै मजाले लाग्यो, ट्वाट्टै छोडेर म निस्केँ है।
ए।
तिम्रो फर्स्ट डे एक्सपिरियन्स त्यो मलाई त्यो के अरे त्यो आउटफिट लगाइसकेपछिको के अरे ऊ लाइन थियो कि तिमीले आफूले बोलेको, ओहो मैले पनि यति राम्रो लुगा लगाएर म पनि यति ह्यान्डसम देखिँदो रहेछ यार भन्ने होइन।
अँ।
त्यति राम्रो त देखेकै थिइनँ क्या अरू फिल्ममा होइन।
खास मुभी मेकिङ भनेको यो एउटा टिम वर्क नै हो नि त होइन। अनि त्यो भएको कारणले चाहिँ त्यो टिम सबैसँग एउटा राम्रो त्यो एउटा कनेक्सन, राम्रो रिलेसन, अनि सबैजना एउटै पोइन्टमा छ, सिङ्कमा छ भनेपछि चाहिँ खासै आफूलाई त्यो धेरै मेहनतै नगर्नुपर्ने कि त्यो नेचुरली हुने। अनि त्यो हुँदाखेरि
यिनीहरूलाई त गाली गर्नुपर्छ, यिनीहरू साँझमा पनि हिँड्ने, हिँडेर जाने होइन।
उम्, उम्।
अब त्यो त जङ्गल छ, चितुवा आउने पनि त पहाडमा फेरि एकदम, हामीले त कतिचोटि देख्यो है चितुवा।
ए।
अँ
अनि तिमीहरू के देवी हो, बाघले खाँदैन भन्ठाने आफूलाई, देवी हो तिमीहरू, खुर्को गाडीमा जा भनेर गाली गरेर हाल्थे,
उम्।
अनि एक दिन यस्तो
भोलि अट्याकमा पऱ्यो भने त फिल्मै रोकिन्छ।
म सोध्छु क्या कहिलेकाहीँ, जस्तो दाइहरूले भन्नुहुन्थ्यो रिल्सको जमाना थियो होइन, अनि अहिले त हामी कति टेक खाइरहन्छ नि त होइन। अब दाइहरूको चाहिँ त्यो टेक खानै नपाउने कि, ओहो कस्तो प्रेसर हुन्थ्यो होला त्यो टाइममा।
टेक खायो भने त अर्कोमा कहाँ लिन्थ्यो अरे, यसले धेरै टेक खान्छ, रिल खान्छ धेरै हो।
अँ त्यही।
त्यो बेला चाहिँ के फिल्म कस्तो खतरा भइरहेछ नि त भन्दाखेरि के भन्छ, ब्ल्याकमा बिकिरहेको छ फिल्मको टिकट के घरमा के भन्ने, त्यो भने चाहिँ
हो त्यस्तो हो।
ए अँ अँ
खतरा ओभरफ्लो भयो क्या, अब त्यो टिकट सकिसक्यो क्या अब त्यो।
दर्पण छाया त मैले हेरेको छु नि ब्ल्याकमा काठमाडौँमा विश्वज्योतिमा 30 रुपियाँको टिकट थियो, 50 हालेर हेरेको छु मैले कलेज पढ्दाखेरि।
हो।
सहकारी भनेका गाउँका मुखिया हुन् अहिले भन्ने खालको पनि त्यस्तो खालको न्यारेटिभ पनि आइरहेको रहेछ क्या कता कता। अनि अब हाम्रो सिनेमा पनि महाभोज चाहिँ अलिकति त्यो विषयसँग जोडिएको हुनाले बडो बडो इन्ट्रेस्ट लाग्यो मलाई, यसो एनालाइसिस गरेँ, त्यो त त्यो मात्रै होइन नि त।
Hardik IVF and Fertility Center, where miracles come to life.
Okay हामी रेडी।
Ready हो हामी?
ए रोलिङ हो, ओके।
रोलिङमै हो? ए
चिल। लु।
यसपालि खगेन दाई र दाई के अरे आर्यन दाई होइन, दुईजना कस्तो त्यो
दयाको नाम आयो,
दया मिस भएको,
जहिले पनि सँगै मिस पनि
मिस भएको।
दया मिस भएको के
भएको अनि सँगै लिने भएर जस आर्यन दाई र खगेन दाई चाहिँ एकदमै भागमदौड भयो।
भागम त दुईवटा फिल्म पर के गर केटेर चलिरहेछ होइन। अब महाभोजको रिलिज आइसक्यो, जे होस् म्यानेज चाहिँ गरिरहेछ है हामीले, एकदमै मजा छ।
म्यानेज गरिरहेछ। तर एउटा के हुँदो रहेछ भन्दाखेरि त्यो एउटा जम्बो टोली लिएर सिनेमा बनाइसकेको छ, प्रमोसनमा त्यो टोली नै जानु पाउँदाखेरि चाहिँ अझ मोर त्यो इफेक्ट चाहिँ पर्दो रहेछ कि पब्लिकमा। त्यो चाहिँ मैले रियलाइज गरेँ। त्यो कति ठाउँमा गएँ होइन, खोइ सबैजना तपाईँहरू आउँदै आउन्न भन्छ कि। अनि अब त्यो हाम्रो प्रब्लम त हामीलाई थाहा छ होइन, हाम्रो चाहना त छ, तर भ्याएसम्म जति भ्याउँछ त्यतै दौडिनु त होइन।
जे होस् अब आर्टिस्टको धर्म पनि हो, अब प्रमोसनल प्रोग्रामहरूमा चाहिँ आफूले खेलेको सिनेमा अथवा आफू इन्भल्भ भएको सिनेमामा चाहिँ जति सक्दो राम्रोसँग साथ दियो भने चाहिँ अब सिनेमाको त अब भाग्यमा लेखेर ल्याएको हुन्छ, त्यो के हुन्छ कसो हुन्छ भन्ने कुरा होइन।
टाइम दिने।
एनिवे अब यो महाभोजको एक्सपिरियन्स एउटा चाहिँ कुरा गरौँ। जस्तै यो विषय अब यो टेलर आइसकेपछि त हाम्रो विषय लुकाएर रहने अथवा राख्न सकिने कुरा भएन नि त।
भएन।
जस्तै नेपालमा चाहिँ म गाउँबाट आएको हुनाले गाउँमा चाहिँ त्यो मुखिया प्रथा हुन्छ नि पहिला मेरो बुवाहरूको पालामा एउटा व्यक्तिले लोन दिन्थ्यो गाउँमा सर्टेन ब्याजमा, यस्तो अलिकति प्रवृत्ति अब तिर्न सकेन खाइदिने, यस्तो जग्गा खाइदिने, के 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 हुन्थ्यो। अहिले पछिल्लो समयमा आएर अस्ति मैले एउटा दुईवटा अब सोसियल मिडियाहरू भने अब सहकारी भनेका गाउँका मुखिया हुन् अहिले भन्ने खालको पनि त्यस्तो खालको न्यारेटिभ पनि आइरहेको रहेछ क्या कता कता।
ए
अनि अब हाम्रो सिनेमा पनि महाभोज चाहिँ अलिकति त्यो विषयसँग जोडिएको हुनाले बडो बडो इन्ट्रेस्ट लाग्यो मलाई, यसो एनालाइसिस गरेँ, त्यो त त्यो मात्रै होइन नि त होइन।
होइन,
कस्तो भने कुनै पनि चिजलाई त चलायमान बनाउने त मान्छेले हो नि होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छे कस्तो खालको मान्छेको हातमा पर्यो भन्ने कुराले म्याटर गर्छ जस्तो
अँ त्यही
म्याटर गर्छ।
लाग्छ मलाई होइन।
संस्थालाई नराम्रो भन्नु मिलेन, किनकि खोल्ने त्यो एउटा उनीहरूको इनिसियल मोटिभ त सबैलाई हुन्छ नि, सजिलोले सुविधाले उ गरौँ भन्ने नै त हुन्छ नि त होइन। तर अब त्यसमा कसले चलाइराख्नु भएको छ, कस्तो इन्टेन्सन बोक्नु भएको छ होइन, त्यो कुराले चाहिँ धेरै फरक पार्छ। अनि पछिल्लो समयमा चाहिँ अलि धेरै मात्रामा चाहिँ रङ इन्टेन्सन भएको अथवा कतिले त अब चाहेर पनि गर्दा गर्दा नसकेर आफू पनि डुबेर पनि त्यस्तो भएको छ। तर त्यही त कति चाहिँ अब भाग्ने नै त्यो कुराहरू चाहिँ अब त्यो रङ मान्छेहरू चाहिँ धेरै परेर त्यसरी चाहिँ यो
होइन, सायद धेरै पनि होइन होला, त्यो धेरै ठुलो ठुलो अमाउन्टहरूको विषयमा त्यस्तो भयो, तर एकदमै राम्रो तरिकाले चलेका सहकारी गाउँमा देख्छु कि मैले, त्यो गाउँमा त यस्तो
अहिले स्टिल अब हाम्रै थानकोटमा पनि अब मजाले अहिलेसम्म हाम्रो ड्याडीहरूको सहकारीमै खाता छ होइन, वार्षिकोत्सव हुन्छ, खै के के भनेर गइरहनु भएको हुन्छ होइन।
छ। हजुर हजुर,
जहिले पनि यो के भन्दा चिज कहिले पनि नराम्रो हुँदैन कि, राम्रोको लागि बनाएको चिज पनि the man behind the thing भन्छ कि, त्यो कस्तो छ भन्ने कुराले म्याटर गर्छ कि
हो, एक्ज्याक्टली।
राइट राइट,
होइन। हामीले सिनेमाकै कुरा गरौँ, ए यो क्यामेरा त्यो क्यामेरा त्यो क्यामेरा यार यो क्यामेराले खिच्यो यो लेन्स राखौँ भन्छ कि मान्छे होइन। आइफोनले खिचेर पनि खतरा ब्लकबस्टर फिल्म बनाएको छ,
हो।
अनि हो।
the man behind the camera हो कि होइन। त्यही चिज हो कि सब जताततै लागु हुने कि।
हो, एकदमै।
त्यो जस्तै मैले पनि देख्छु कि जस्तै मेरो बुवा पनि गाउँमै बस्नुहुन्छ अहिले, अनि त्यो सहकारीसितको सम्बन्ध के मान्छेहरूको होइन, थोरै पैसा जम्मा भयो घरमा टक्क लर राख्ने, आफूलाई अलि धेरै पैसा चाहियो निकाल्ने, फेरि लर तिर्ने। त्यो चाहिँ कस्तो भने हिजो चाहिँ मान्छेहरूलाई समस्या पर्दाखेरि व्यक्तिहरूले ऋण दिएर जुन एउटा अलिकति ट्र्यापमा पार्ने प्रचलनहरू थियो पहिला, त्यो चिज चाहिँ सहकारीले हटाएको के खास गाउँमा होइन। त्यो त हामीले देखेको छ नि त होइन, महसुस गरेको छ नि त। तर अब त्यो चिज सर्टेन केही मान्छेहरूले मिसयुज गरे भन्दैमा सारा चिज त्यो नराम्रो भन्न त हामीले पनि मिल्दैन।
मिल्दैन।
तर न्यारेटिभ चाहिँ त्यसरी पनि आउन लागेको रहेछ क्या। जस्तै अब सहकारी भनेको भयङ्करै खराब चिज हो, यो त एकदमै घोटाला मात्रै हुन्छ यहाँ, यो खोल्ने भनेकै खानालाई मात्रै हो भने एकदमै सुन्दर ढङ्गले चलाएर कति उन्नति गरेको उदाहरणहरू पनि छन् क्या।
विन्डले दौडिने ठाउँ पऱ्यो नि त यो, त्यो एकदमै त्यो त्यसको जिस्टमा गएर बुझ्ने भन्दा कसले के भनिरहेको छ भनेर दौडिने ठाउँ पऱ्यो नि त
छ छ।
जस्तै अञ्जनालाई त्यस्तो अनुभव छ कि छैन?
होइन।
जस्तै सहकारीसित तिम्रो जीवनमा सहकारी जोडिएछ कि छैन?
मेरो कति ठाउँमा पनि भनिसक्यो हामीले होइन, जस्तो मैले मेरो फ्यामिलीले पर्सनल त्यस्तो रिलेसन चाहिँ केही पनि छैन कि सहकारीसँग।
राइट,
अनि आफूले पनि फेरि मैले सबै कुरा सहकारीको विषयमा थाहा पाउनलाई चाहिँ म आफै नै चाहिँ इन्भल्भ हुनुपर्छ त्यो ठाउँमा जस्तो फिल भयो क्या मलाई यो हाम्रो मुभी गरिसके पछाडि। हजुर, जस्तो मैले जस्तो मेरो बाबा मम्मीले पैसा जम्मा गरेर बाबा मम्मी ठगिनुमा मैले बाबा मम्मीको भन्ने हुन्छ कि, तर मैले आफैले कमाएको मेहनत गरेर कमाएको पैसा लगेर मैले सहकारीमा जम्मा गरेँ भने म ठगिँदाखेरि त त्यो पेन अझै मोर मैले बुझ्न सक्छु होला नि त। सो म कोही पनि छैन मेरो फ्यामिलीबाट पनि त्यसरी सहकारीमा गर्नु कोही पनि छैन, म पनि त्यो त्यसरी जोडिएकै छैन कि सहकारीसँग चाहिँ। त्यो कति कुराहरू चाहिँ महाभोजको थ्रुबाट चाहिँ थाहा भयो कति गाह्रो हुँदो रहेछ होइन।
थाहा भयो, राइट राइट।
हाम्रो क्यारेक्टरहरू अब सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट पेसा थियो होइन। अब जस्तो हाम्रो वसुन्धरा आमाले गरेको क्यारेक्टरको त अब झन् कस्तो दुःखदायी थियो त्यो क्यारेक्टर।
फेरि वसुन्धरा दिदी त त्यो आफ्नो रियल लाइफमा पनि उहाँ चाहिँ सहकारी पीडित नै हो।
रियल लाइफमा नि पीडित।
ठुलो अमाउन्ट पैसा चाहिँ उहाँको चाहिँ त्यहाँ फस्या छ होइन, उहाँका आफन्तहरू नजिकका दिदीहरूको बहिनीहरूको पैसा फस्या छ।
एकदमै। त्यो त्यही त महाभोज गरेर अनि त्यो क्यारेक्टरहरू चाहिँ मोर आफूले फिल गर्दाखेरि चाहिँ एकदमै गाह्रो रहेछ। जो जो जतिजनाहरू पनि ठगिनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै यो हरिबल कुरा नै जस्तो फिल भयो क्या मलाई चाहिँ।
Right right. अस्ति अब वसु दिदीले चाहिँ हाम्रो ट्रेलर, यही महाभोजको ट्रेलर लन्चको दिन पनि भन्नुभएको थियो नि त्यो सहकारीको कुरा होइन।
हो हो
कस्तो उहाँ त एकदमै बिचरा दिदी चाहिँ दिदीको भित्रबाट भक्कानो आइरहेको थियो कि रुनलाई के, त्यो
हो।
हो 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 भएको थियो।
आवाज नै थरथराएर होइन। अनि त्यो कस्तो कति पेन होला कि। अनि उहाँले एकचोटि पछि पनि भन्नुभयो कि भाइ के अरे मैले मेरो बरु नतिर्देऊ होइन, मभन्दा कमजोर आर्थिक अवस्थाको मेरो आफन्तहरू हुनुहुन्छ जसलाई त्यो पैसाको ठुलो भ्यालु छ, जीवनै चल्न गाह्रो भइसक्यो, त्यो चाहिँ तिर्देऊ न भन्दा पनि त्यो पनि तिरेनन्।
हो
यो कस्तो हो, यो कसरी कसलाई भन्ने गर होइन भनेर चाहिँ बडो वेदना होइन।
कति अब उहाँलाई त कतिसम्म पऱ्यो होला त, किन उहाँलाई त्यो सिनेमामा महाभोजमा जुन क्यारेक्टर दिएको थियो त्यो क्यारेक्टर नै उहाँले मैले यो चाहिँ रिलेट गर्न सक्छ भने क्यारेक्टरै स्विच गर्नुभयो नि उहाँले।
हो हो हो, ठुलो थाहा छ नि, ठुलो क्यारेक्टर छोडेर सानो क्यारेक्टर गर्नुभयो नि दिदीले।
हो हो
भनेपछि त्यो एउटा एक्टरलाई पनि कस्तो त्यो एसोसिएट हुँदो रहेछ कि चिजसँग कि। जस्तै भोलि बिहान भनौँ हामी कुनै पनि व्यक्तिको लाइफमा केही न केही चिज त भएको हुन्छ नि, त्यो चिजमाथि सिनेमा बन्यो भने चाहिँ त्यसलाई मोर हामी आफू एसोसिएट गर्न सक्छौँ र त्यो क्यारेक्टर बेटर गर्न सक्छौँ अरूले भन्दा भन्ने चाहिँ मलाई पनि लाग्छ एक्टरको हिसाबले होइन।
हो एकदमै। रिलेट
अँ।
हो
गरिसके पछाडि चाहिँ अझ त्यसको त्यो क्यारेक्टरको इन्टेन्सिटी चाहिँ अझै फिल हुन्छ जस्तो लाग्ने कि होइन।
हो, राइट राइट। होइन दिदीले त्यही त के त्यो ठुलो रोल छोडेर सानो रोल गर्नुभयो क्या होइन, भनेपछि त दिदीलाई कति टच गर्यो होला क्या त्यो क्यारेक्टरले होइन।
एकदमै।
त्यसले गर्दाखेरि चाहिँ त्यो बडो अस्तिको मुमेन्ट त मैले कहिल्यै बिर्सिन्न होला कि दिदीको त्यो जुन स्पिचमा भन्नुभएको थियो होइन।
हामीलाई नै कस्तो गाह्रो भइसकेको थियो क्या त्यो सुन्दाखेरि नै होइन।
होइन, किनकि कस्तो यो एकदमै हेल्पलेस सिचुएसन नै छ नि त। अब भन्नु न, अब के भन्छ, जसको चाहिँ सबै सम्पूर्ण सेभिङ नै राखेको छ, अनि आफूलाई अब के अरे बिरामीहरू पर्दाखेरि पनि आफूसँग छ आफ्नो पैसा एक ठाउँमा, तर बिरामी छु अनि बिरामी त्यो उपचार गर्न सकिरहेको छैन, त्यो कतिको कतिको हेल्पलेस सिचुएसन हो क्या त्यो त होइन।
हो हो, राइट राइट,
अब नभए त अब एउटा कुरा छैन पैसा होइन, तर अब छ तर पनि पाएको छैन क्या,
होइन,
छैन, आफ्नो छैन।
अड्किरहेछ क्या।
सिङ्गल पेनी क्या, सानो सानो पैसा कतिजनाले त छाक कटाएर पनि राख्छ किन घरमा भइहाल्यो नि त, खर्च भइहाल्छ,
हो नि, सकिहाल्छ।
खर्च हुन्छ भनेर।
हो,
सकिहाल्छ भनेर त्यो आफ्नो त्यो छाक कटाएर पनि अलिकति आफ्नो लाइफलाई कम्प्रोमाइज गरेर होइन त्यो जम्मा गरेको हुन्छ कि भोलि भन्ने बित्तिकै फ्याट्टै पाउँछ भनेर
अँ। उम्,
त्यो नपाउँदा त कस्तो
नपाउँदा
त्यो विश्वास, कति विश्वास गरेर चाहिँ राख्या होला क्या त्यो सहकारीमा पैसा।
वज्रपात हुन्छ। जस्तै मैले अञ्जनालाई फेरि एउटा कुरा जोड्छु है त, जस्तै हामी एक्टरहरूले जस्तै क्यारेक्टरको एसोसिएसन के हो खोज्ने हुन्छ नि त क्यारेक्टर डेभलपमेन्टमा होइन। अब सबै कुरा एक्टरको लाइफमा घटित हुँदैनन् सिनेमा गर्ने क्यारेक्टर होइन।
हुँदैन।
जस्तै अघि अञ्जनाले भन्यो कि म चाहिँ सहकारीसँग एसोसिएटै छैन, ओके, म समाउँछु, मेरो खाता छ पैसा छैन भने जस्तो अस्ति पनि भनेको थिएँ मैले होइन।
उम्,
अनि खाता छ पैसा छैन, कस्तो दुर्भाग्य होइन। तर जसको खाता पनि छ पैसा पनि छ उसले पाइरहेको छैन फेरि बिचरा होइन, त्यो कति पीडादायक होला।
त्यो झन्।
मेरो त खाता छ पैसा छैन सिद्धियो, खाता पनि छ पैसा पनि छ तर उसले टाइममा पाउँदैन होइन।
चलन गर्नु पाएको छैन।
त्यो क्यारेक्टरसित एज अ एउटा सहकारीको अनुभव नलिएको नभएको as a human being Anjana Baraili र त्यो क्यारेक्टर जो सहकारीसित एसोसिएट हुनु पुग्छ कुनै एउटा पोइन्टमा होइन, र त्योबाट सफर होला अथवा अचिभ होला के होला त्यो एउटा यात्राले तय गर्छ होइन। त्यो क्यारेक्टर डेभलपमा चाहिँ कसरी वर्कआउट एज एन एक्टरको रूपमा कसरी काम गर्यो अञ्जना?
त्यो यस्तो भयो दाइ, जस्तो कन्टेन्ट नै जस्तो त्यो गाउँ रमाइलोबाट जसरी कन्भर्ट भयो नि त्यो ठ्याक्कै त्यो हाम्रो स्टोरी नै त्यो कन्भर्ट हुने बेलामा नै म चाहिँ एकदमै एक्साइटेड थिएँ कि त्यो बेलामा नि। अनि जब हातमा स्क्रिप्ट पढ्यो नि, मैले यति धेरै पढेँ क्या त्यो स्क्रिप्टै यति धेरै पढेँ। अनि त्यो एभ्री क्यारेक्टर के मलाई इभन मलाई तिम्रो डायलगहरू पनि याद थियो क्या, मैले एभ्री क्यारेक्टरहरू कस्तोसँग फिल गराएको थिएँ कि। अनि सबको क्यारेक्टरको ब्याक स्टोरी होइन, अनि कुन क्यारेक्टर चाहिँ जस्तो हामी त अलिक पछि गएर चाहिँ हामी गएर जोडिन्छ नि त त्यो गाउँमा गएर त तिमीहरू त पहिलेदेखि त्यहाँ हुन्छ।
उम्, उम्, उम्,
अनि त्यो एभ्री त्यो क्यारेक्टरको ब्याक स्टोरी, अनि मेरो मेन त मेरो क्यारेक्टरको ब्याक स्टोरी, त्यहाँ पछाडि म गएर विश्वसँग जोडिन्छु, विश्वको फ्यामिलीसँगको मेरो रिलेसन होइन, त्यो अलिकति नोकझोक हुँदा हुँदै पनि एउटा फ्यामिली भइसके पछाडि चाहिँ त्यो फ्यामिलीसँगको त्यो एउटा कनेक्सन, फ्यामिलीसँगको एउटा लभले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो मोर ओभरअल त्यो क्यारेक्टरहरूको ब्याक स्टोरी चाहिँ खोज्दै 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 गएर अनि आफूले चाहिँ आफूलाई चाहिँ कति ठाउँमा त्यो क्यारेक्टरमा गएर हेरेर त्यो क्यारेक्टरमा गएर बसेर अनि एभ्री क्यारेक्टरसँग चाहिँ मेरो क्यारेक्टर लगेर मैले रिलेट गराएको थिएँ कि भन्नाले कनेक्ट गर्न खोजिरहेको थिएँ।
उम्, उम्,
मेरो क्यारेक्टरले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ के भन्न सक्छ, के गर्न सक्छ भने चाहिँ मैले चाहिँ आफूले चाहिँ त्यसरी आफूभित्र चाहिँ त्यसरी वर्क गराएको थिएँ कि। अनि सेटमा गइसके पछाडि पनि हजुरहरू त अब कति सजिलो भनिदिनु भयो नि त। अनि काम गर्ने क्रममा पनि आफूले त गरि नै रहेको छु, तर अरूको क्यारेक्टरको पनि त्यो आफूले एकदम धेरै स्क्रिप्ट पढाइ भएर चिन्ता हुने क्या होइन। जस्तो आर्यन दाईको त एकदम अपोजिट क्यारेक्टर हो नि त त्यो। अनि दाई चाहिँ नै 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 गर्ने क्या होइन। अनि म सोचिरहेको थिएँ क्या त्यो क्यारेक्टरै त्यस्तै हो नि त, दाईलाई कति छटपट्टि भइरह होला भनेपछि म चाहिँ एकदम राम्रोसँग त्यो क्यारेक्टरहरूको ब्याक स्टोरीहरू अनि मैले आफूलाई रिलेट गरिरहेको थिएँ क्या सबै क्यारेक्टरसँग। त्यसरी चाहिँ मैले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ त्यसरी चाहिँ बिल्डअप गरेको थिएँ।
उम्,
Okay okay right.
उम्,
जस्तै दादा के अरे यो दादाले बडो मार्केट लिनेवाला छ यार।
उम्,
के अरे जस्तै अञ्जनाले अघि यसो सानो बीजारोपण गरिहालिन् होइन, जस्तै एकदम अपोजिट छ नि त यसमा क्यारेक्टर। अहिले जो सिनेमाको करियर सुरु भएदेखि यो सिनेमा आइपुग्दा यसमा एकदम उल्टा क्यारेक्टर छ होइन।
भिन्न छ।
त्यो त्यसरी ठ्याक्कै फ्लिप हुँदाखेरि त्यो कसरी त्यो माइन्डले कसरी काम गर्छ क्या, एउटा एक्टरको दिमागले काम गर्छ नि त आफूले भूमिका निर्वाह गर्नुपर्ने क्यारेक्टरको त्यो डेभलपमेन्टको फेजमा चाहिँ होइन, कसरी कसरी
हजुर हजुर। यस्तो थियो, मैले अब त्यो जुन क्यारेक्टर गरेँ नि, यो त आफ्नो पाला आउनु बेला समातेर बोल्नु भने जस्तो भएछ।
मैले त पाइनँ।
तिमीहरूले फेरि मलाई पनि सोध है, फेरि मलाई पनि
अँ
होइन यस्तो के
सोध्ने, फेरि म पुरा मास्टर जस्तो भएर सोधिरहेको छु तिमीहरूलाई।
हजुरको खासियत हो कि दाइ?
होइन, त्यो खासियत हो कि के सोध्दै थियो अरे?
तपाईँको प्रोसेस।
अल्मलिएको कि?
होइन ओके, जस्तै अहिलेसम्म आर्यन सिग्देलले गर्दै आएको क्यारेक्टर ओके पक्रियो।
अँ बुझेँ। अब होइन यस्तो के, अब यो ट्राई डिफ्रेन्ट भन्ने कुरा चाहिँ नि दिनेशसँग एकदमै म कम्प्याटेबल हुन्छु कि होइन, अब अरूसँग पनि हुन्छु नहुने होइन, तर मोर ओभर दिनेशसँग अझ कम्प्याटेबल हुन्छु। म भित्र जे चिज छैन त्यो चिज गर्न झन् मजा आयो नि त।
उम्,
अब नि यत्रो सङ्गतमा तिमीले बुझ्यो होला, मेरो यो मरणोपरान्त त्यो अवतार कहिले पनि देख्दैन होला होइन, होइन?
सायद
अब भनेपछि अब त्यो मलाई अब के लाग्छ भन्दाखेरि त्यो जुन अब पीडा जतिले पनि पीडा भोगिरहेछ, जतिले पनि समस्याहरू भोगिरहेछ, म चाहिँ नि त्यो चिजबाट टाढा बसेर चाहिँ नि त्यो चिजलाई मनन गर्दा म कस्तो हुन्छु होला। आहा, तर के रहिकन के थियो भन्दाखेरि त्यो क्यारेक्टरको पनि त ब्याक स्टोरी के होला नि त, फुल अन त्यसको त्यो इन्टेन्सिटी अथवा गोल त्यो होइन होला नि त। दिनेशसँग मेरो डिस्कसन भयो, अनि यो यसको यो हुनसक्छ हुँदैन, यसको ब्याक स्टोरी यसले गर्ने प्ले त्यही नै हुन्छ, तर यसको ब्याक स्टोरी यो हुनसक्छ कि सक्दैन, यसको प्रब्लम यो हुनसक्छ कि सक्दैन, अँ सक्छ, हुनसक्छ, यसले यो यो गर्न खोजिरहेको तर नसकेको हुन्छ कि हुँदैन, अँ सक्छ, हुनसक्छ, ल त्यसो I'm done.
उम्,
Right right. अब त्यो अघि अञ्जनाले पनि होइन घुमाएर त्यो, किनभने मान्छेलाई सिनेमा हेर्दाखेरि एक खालको मजा
घुमाएर एन्सर गर्नुपर्ने कि मेरो यो उसमा मजा आउँछ।
अलिकति त्यो
आउनेवाला छ, त्यस कारण हामीले धेरै चिज खोल्न पनि मिल्दैन यो कुराकानीको क्रममा होइन।
मिल्दैन। ए
उम्,
अनि फेरि
तर खगेन्द्रले त्यो म भन्छु तिमीलाई पनि, तिम्रो फर्स्ट डे एक्सपिरियन्स त्यो मलाई त्यो के अरे त्यो आउटफिट लगाइसकेपछिको के अरे ऊ लाइन थियो कि तिमीले आफूले बोलेको, ओहो मैले पनि यति राम्रो लुगा लगाएर म पनि यति ह्यान्डसम देखिँदो रहेछ यार भन्ने होइन।
अँ,
ए होइन मलाई यस्तो भयो मेरो चाहिँ ए ओके ओके ठिक छ।
गुड। अनि यो समातेर बोल्नु जस्तो तरिका चाहिँ
ओ हामी कस्तो भयो भने मैले डिएबी फिल्मबाटै चाहिँ कस्तो भने अलिकति यो भुइँ मान्छे भन्छ नि, एउटा
म बोलेको त कोरै गयो जस्तो छ।
उम्,
त्यस्तो खालको न्यारेटिभ छ, अलिक भुइँ मान्छेको क्यारेक्टरहरू बढी गरेँ मैले। जस्तै बत्साला पनि एउटा सानो टिचरको भूमिका हो जो आर्मी कस्टडीमा पर्छ त्यो माओवादी जनयुद्धको बेलामा। अनि त्यसपछि टलकजङ भर्सेस टुल्के भयो, त्यो झन् बिचरा एकदमै त्यो घर बार थर ठेगाना केही नभएको क्यारेक्टर हो होइन।
उम्,
त्यसपछि अर्को पशुपति प्रसाद भयो, त्यसपछि धनपति एउटा धनीबाट पुरै सकिएर त्यो एउटा सहरमा स्ट्रगल गरिरहेको क्यारेक्टर भयो होइन,
अब त्यो त साइकलसँग होइन,
उम्,
साइकल। अनि अब यो लास्ट इयरको फिल्म दिमाग खराबमा त्यस्तै खालको क्यारेक्टर छ।
भर्खर रिलिज भएको फिल्म के केटेर पनि त्यस्तै छ।
अनि अलि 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 यसो अलि चिटिक्क त्यस्तै छ। अनि ओ के गर के डेरामा त चलि पनि रहेछ होइन, त्यस्तै क्यारेक्टर छ।
उम्,
अनि त्यो अलि अलि सुकिलो मुकिलो देखिएकोमा डन्डी बियोमा थियो, डमरुको डन्डी बियोमा, त्यो अलि पहिलेको फिल्म भयो।
ए
अनि जस्तै मान्छेहरूले के कुरा गर्दो रहेछ होइन, अब ओके यो स्क्रिप्ट यस्तो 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 ओके डन, को एक्टर खगेन्द्रलाई कुरा गर्न लागेको, यस्तो क्यारेक्टरमा सुहाउँछ र खगेन्द्रलाई यस्तो भन्दो रहेछ भन्नुहुन्छ कति फिल्म मेकरले कि मलाई यस्तो भन्नु, ओके ठिक छ, त्यो उहाँको दृष्टिकोण हो होइन।
उम्,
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 तर हामी एक्टरले त त्यस्तो सोच्नु मिल्दैन।
उम्,
मलाई राम्रो राम्रो स्क्रिप्टमा त्यस्तो खालको क्यारेक्टरको भूमिका आयो, मैले जुन एकदम इमान्दारितापूर्वक निभाएँ
उम्,
उम्,
होइन। र पछिल्लो समयमा मैले पनि त्यो चेन्ज गरेको छु। अब चाहिँ म अलिकति अर्कै, जस्तै यसमा पनि त्यो पहिलो कपडा लाउँदाखेरि आर्यनलाई पुरै मार्क गरेर चाहिँ एकदम म त त्यति राम्रो त देखेकै थिइनँ क्या अरू फिल्ममा होइन, ए म पनि हिरो देख्दो रहेछ त, कपाल पनि कोरेर
कपाल पनि कोर्न दिएँ होइन।
अँ,
एकदम होइन, ए यार ल ठिक छ त्यसो भए भन्ने भयो होइन। तर मैले पनि हामी जस्तै एउटा थिएटर प्र्याक्टिस गरेर आएको भनेको थिएटर प्र्याक्टिस बाहेकबाट आउने मान्छेले त्यो क्यारेक्टरलाई ध्यान दिँदैन भन्न खोजे होइन। फेरि त्यो हाम्रो एक खालको स्कुलिङ हुन्छ कि तिम्रो क्यारेक्टर अथवा तिमीले निर्वाह गर्ने क्यारेक्टर मात्रै महत्त्वपूर्ण हुँदैन
उम्,
हुँदैन एक्ज्याक्टली।
कथामा होइन, सबै क्यारेक्टर उत्तिकै महत्त्वपूर्ण छ। र तिमी त्यो मध्येको एकजना क्यारेक्टर भएपछि अरू क्यारेक्टरहरूसँगको तिम्रो सम्बन्ध, त्यो क्यारेक्टरको सम्बन्धहरू, अघि अञ्जनाले पनि त्यो कुरा ठ्याक्क अरू अरू क्यारेक्टरको एनालाइसिस गरेर तिनीहरूको बिचमा मलाई खोजेँ भन्यो नि तिमीले, बहुत भेरी इम्पोर्टेन्ट पोइन्ट होइन।
हो।
अनि एक्टरले त्यसरी त्यही प्रोसेसमा काम गर्नुपर्छ अहिलेको समयमा है। फेरि भोलि त्यसको न्यारेटिभ चेन्ज होला, अलग तरिकाहरू आउलान्, बेग्लै कुरा छ होइन।
हो।
तर आजको उसम्म चाहिँ मलाई पनि त्यही लाग्छ। अनि
भोलि दिनमा एआईलाई गएर what should I do होइन?
एआईलाई गएर भन्ने होला होइन। तर कस्तो भने अनि मैले पनि त्यसरी खोज्दाखेरि अब यसमा चाहिँ मलाई पनि अलिकति डिफ्रेन्ट हो, जस्तै आर्यनलाई जस्तै भन्दा पनि यसमा अलिकति अलि सुकिलो देखिने अलि अलिक अलग अप्रोचको क्यारेक्टर चाहिँ मेरो पनि त्यो हुँदाखेरि मलाई चाहिँ त्यो एक्साइटमेन्ट पनि दिएको थियो कि त्यसले सुरुमा। फेरि त्यसको रमाइलो मुमेन्टहरू बडो मजा मजाको छ होइन।
होइन, खगेन्द्रलाई सिनेमामा देख्दाखेरि नै मान्छेलाई त्यो एकदम फ्रेस खगेन्द्र देखेको त फिल हुन्छ हुन्छ, मजाले हुन्छ।
हो है, त्यो अर्कै क्यारेक्टर ठ्याक्कै विश्व नै
ठ्याक्कै फ्रेस क्या त्यो, या
चिटिक्क परेको।
आउँछ।
आनन्द लाग्ने।
अनि त्यसपछि त्यसरी नै हो मैले पनि काम गर्ने। अब कता कता यो घुमेर प्रश्नहरू कहाँ गयो के भन्न खोज्दै थिएँ। एनिवे जे होस् के भने महत्त्वपूर्ण आफ्नो क्यारेक्टर मात्रै हुँदैन, यसको पोइन्ट यही नै हो कि त्यो क्यारेक्टरसित अरू क्यारेक्टरको सम्बन्ध के छ भन्ने कुराले धेरै ठुलो भूमिका खेल्छ सिनेमा निर्माणमा अथवा त्यो जस्तै एक्टरले गर्नुपर्ने काममा के। जस्तै आफ्नो क्यारेक्टर मात्रै बुझेर कहिले पनि हुँदैन के, मेरो क्यारेक्टरको सम्बन्ध तिम्रो क्यारेक्टरसित के हो, तिम्रो क्यारेक्टरसित के हो, उसको क्यारेक्टरसित के हो र मेरो अप्रोच कस्तो हुन्छ त्यो सम्बन्धको आधारमा तय हुन्छ होइन।
हुँदैन। हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अनि डिफ्रेन्सेस देख्छ नि त बल्ल होइन। म तिमीसित कसरी कुरा गर्छु, तिमीसित कसरी गर्छु, तिमीसित कसरी गर्छु, अर्को क्यारेक्टरसित कसरी गर्छु होइन। अनि यो कुराले चाहिँ अनि त्यो सिनेमालाई अझै ब्युटिफाई गर्न मोर हेल्प गर्छ भन्ने चाहिँ मलाई लाग्छ। एनिवे अब तिम्रो पनि त्यो एक्सपिरियन्स त्यो जुन सहकारीको विषयमा छ नि, झन् तिमी त अझै बढी कनेक्टेड छ सिनेमामा सहकारीसँग हामीभन्दा होइन, डाइरेक्ट कनेक्टेड तिमीसँग एकदमै।
देखेकै छ, डाइरेक्ट कनेक्टेड
र त्यो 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 त्यस्तै खालको क्यारेक्टर त तिमीले चाहिँ कसरी एसोसिएट गर्यौ अथवा के त्यसको रिफरेन्स के लियौ अथवा के होला, कसरी एनालाइसिस गर्यौ त्यसलाई, के तिम्रो प्रोसेस के थियो?
मलाई चाहिँ अब के भन्छ, महाभोज गर्ने अगाडि चाहिँ के अरे मेरो चाहिँ एकदमै क्लोज मान्छेहरूले चाहिँ सहकारीमा राखेर अनि उहाँहरू पनि अहिले भिक्टिम हुनुभएको छ कि होइन। अनि त्यो भएपछि चाहिँ मैले चाहिँ त्यो पीडा अनि त्यो फ्रस्ट्रेसन जुन मैले अघि कुरा गरे जस्तै के भन्छ, अब आफ्नो पैसा छ, चाहिरहेछ एकदमै, तर युज गर्न पाएको छैन होइन। त्यो फ्रस्ट्रेसन मैले एकदमै क्लोजली देखेको भएर चाहिँ मैले पनि अब आफ्नै पैसा नभए पनि त्यो अब आफूले माया गर्ने मान्छे त्यसरी सफर गरेपछि त आफूले त्यो समवर्ट कति लेभलसम्म त्यो फिल गर्न सकिन्छ नि त होइन। सो त्यो हुँदाखेरि चाहिँ मैले पनि सहकारी अनि यो अब यो सबै टपिकलाई नै अलिकति मोर ओभर अलिकति दोषी पाराले नै हेर्थेँ कि मैले चाहिँ होइन, त्यसरी हेर्थेँ। अनि त्यहाँ इन्भल्भ भएको सबैजनालाई नै मैले पनि सेम क्याटेगोरीमै राख्थेँ कि होइन। अनि तर जब मैले अब महाभोजमा इन्भल्भ भएँ होइन, त्यसपछि स्क्रिप्ट पढेँ अनि स्क्रिप्ट पढ्ने लाइक फर्स्ट ड्राफ्ट पढ्दाखेरि नै मलाई कस्तो यसमा चाहिँ यो कुरा यो टपिकको कस्तो 360 भ्यूमा छ भनेर चाहिँ मलाई फिल भएको थियो कि। जस्तो अब भिक्टिमको साइडबाट पनि छ, के भन्छ जो दोषी हो उसको साइडबाट पनि छ, र त्यसमा मिसिएको बिचको मान्छेहरू हुन्छ नि, जस्तो मेरो क्यारेक्टर उनीहरूको साइडबाट पनि छ नि त। सो तिनटै पर्सपेक्टिभ भयो नि त। अनि त्यो हुँदाखेरि चाहिँ ठ्याक्क मलाई रियलाइज भयो कि अब सिन्स अब म मेरो क्यारेक्टरमा वर्क गर्दाखेरि त मैले त अभियसली मेरो क्यारेक्टरको सबै कुरा बुझ्न खोज्छु, उसको पीडाहरू बुझ्न खोज्छु नि त होइन। अनि त्यो बुझ्दाखेरि त ओहो मेरो क्यारेक्टर त कस्तो कस्तो ठाउँमा फसेको रहेछ होइन, कस्तो ऊ त लाइक उसले त छुट्टै एउटा रेस्पोन्सिबिलिटी बोकेर हिँडिरहेको रहेछ। The same goes for अहिले सहकारीमा काम गरिरहेको जुन रन भइरहेको छ, सबै त बन्द भएको छैन नि त। सो रनिङ सहकारीहरूमा काम गर्ने अब म्यानेजर होस् अथवा स्टाफ होस् अथवा मनी कलेक्टर होइन, उनीहरूको त्यो पीडा मैले एकदमै क्लोजली बुझ्न थालेँ कि। त्यसपछि आफ्नो क्यारेक्टरलाई रिसर्च, किनकि मेरो पनि त्यही हो नि त क्यारेक्टर, स्टाफ हो नि त सहकारीको। त्यो गर्दा गर्दा चाहिँ मैले एउटा नयाँ पर्सपेक्टिभबाट चाहिँ सहकारी र सहकारीको भनौँ न वर्कर्सहरूलाई चाहिँ हेर्न त्यो एउटा अपर्च्युनिटी पाएँ अनि हेर्न सकेँ भनौँ न। अनि त्यही होला। सो त्यस्तो गर्दाखेरि चाहिँ अनि त्यो हुँदाखेरि मलाई चाहिँ ओहो यो मुभीले चाहिँ एउटा अलिकति अझै इनडेप्थ यो सिचुएसनलाई चाहिँ अझै इनडेप्थ मजाले मान्छेहरूप्रति त्यो कम्युनिकेट गर्छ, सबैको पर्सपेक्टिभहरू कम्युनिकेट गर्छ जस्तो पनि फिल भएको क्या मलाई।
अनि मलाई चाहिँ दाइलाई सोध्नु मन लागेको कुरा चाहिँ जस्तो अब महाभोजको बेला दाइको महाभोजपछि I think दुईवटा मुभी कि कति मुभीको सुटमा जानुपर्ने थियो नि,
एउटा त भ्याएँ मैले हर्ष भन्नेको,
एउटा।
अँ अँ तर दुईवटा मुभी जानुपर्ने भनेर थियो, तपाईँले कुरा राख्नुहुन्थ्यो।
अर्को थोरै पोस्टपोन भयो।
अनि प्लस तपाईँको आफ्नै पर्सनल पनि के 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 कुराहरू भइरहेको थियो नि त। अनि त्यसमाथि अब यो क्यारेक्टर अलिकति अलिकति अरू तपाईँले गरिरहेको भन्दा अलिकति भिन्नै पनि थियो, अलिक भिन्नै फ्लेभरको थियो भनौँ न होइन। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ ठ्याक्क अब त्यो अब प्री वर्क त भइ नै हाल्छ होइन, तर त्यो सेटमा पुगेपछि अनि त्यो ठ्याक्क त्यो स्विच हुनुपर्छ नि त होइन। अब ठ्याक्क ल अब म now in the character भन्ने कुरा, सो त्यो चाहिँ तपाईँको चाहिँ नर्मली प्रोसेस के हुन्छ र महाभोजमा चाहिँ was it any different or same process नै थियो, अर कति गाह्रो भयो?
के थियो? okay
किनकि कति धेरै कुरा दिमागमा भइराख्दाखेरि चाहिँ त्यो स्विच अफ गरेर अनि then क्यारेक्टरमा स्विच इन हुन चाहिँ अलिकति गाह्रो हुन्छ नि त। सो त्यो चाहिँ कस्तो भयो तपाईँको चाहिँ?
ओके, यस्तो छ, मेरो अलग अलग सिनेमाको अब एउटा एक्टरको मूल रूपमा त एउटै प्रोसेस हुन्छ, तर सिनेमाको विषयलाई अथवा त्यसको गाम्भीर्यतालाई हेर्दाखेरि चाहिँ अलि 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 थोरै चेन्ज गर्नुपर्ने पनि अवस्था आउन सक्छ। तर मेरो बेसिक ऊ चाहिँ जस्तै मैले धेरै कुरालाई चाहिँ अब मेरो स्वभाव पनि त्यस्तो छैन, एकदमै भारी भरकम गम्भीर रूपमा एकदम लिएर पढो सोचिराख्ने हो, चुरोट खाँदै अथवा के खाँदै यस्तो होइन गम्भीर रूपमा एकदम सोच्ने यस्तो हेबिट छैन मेरो। मैले चाहिँ सिम्पल्ली ओके, एउटा कथा छ, त्यो कथामा विभिन्न पात्र छन् होइन, र त्यो विभिन्न पात्रमध्येको एउटा पात्रको भूमिका मैले गर्नुपर्ने हो, र त्यो पात्र को हो, त्यहाँ कसरी आइपुग्यो, त्यसले त्यहाँ कथाभित्रको यात्रा कसरी तय गर्छ होइन, कस्तो कस्तो मान्छेहरूसँग कस्तो कस्तो खालको सम्बन्ध छ त्यसको, सबै यही चिजले तय गर्छ कि डिटरमाइन गर्छ होइन।
डिटरमाइन।
अनि त्यो चिज बुझेपछि एक्टरले त्यहाँ धेरै लफडा हुँदैन होइन। यो धेरै अति गम्भीर हुनुपर्ने विषय होइन कि त्यो यो मलाई चाहिँ मेरो आफ्नो पर्सपेक्टिभबाट है। अब कोही होला फेरि यो त भयङ्करै गम्भीर कुरा हो, त्यसलाई पनि सलाम छ मलाई, केही आपत्ति छैन। तर मैले कसरी लिन्छु भने एकदमै सिम्पल हिसाबले होइन, सिम्पल हिसाबले लिनुपर्छ भने सिम्पल बढी स्ट्रेस लियो भने तिमीले तिम्रो काममा नै ह्याम्पर गर्छ जस्तो
ह्याम्पर गर्छ, हो
हो।
लाग्छ कि मलाई।
एक्ज्याक्टली हो।
त्यही भएर जस्तै म सेटमा पनि म कहिले पनि त्यो एकदमै कहिलेकाहीँ के भन्छ बाहिरी कुराहरू हुन्छ नि, जस्तै हाम्रो एज अ लाइफमा विभिन्न खालका समस्याहरू, हामी त पहिला त मान्छे हो नि त होइन, मान्छेहरूका विभिन्न स्ट्रेन्थ हुन्छन्, समस्या हुन्छन्, कमजोरी हुन्छन्, अनेक चिज हुन्छन् होइन। अनि कहिलेकाहीँ चाहिँ आफ्नो जीवनको अप्ठ्यारोपनले अथवा कुनै खालको समस्याहरूको कारणले चाहिँ त्यो काममा कहिलेकाहीँ इम्प्याक्ट पार्न खोज्छ कि, जस्तै डिस्टर्ब गर्न खोज्छ होइन। जस्तै म त्यो फेजमा पनि एउटा सानो विषयमा अलिकति मेरो यो खटपट खटपट यस्तो भइरहेको थियो होइन, अनि त्यसले गर्दाखेरि मलाई अलिअलि डिस्टर्ब भएको थियो।
भइरहेको थियो।
तर म सकेसम्म त्यसबाट चाहिँ ठ्याक्कै आउट हुने, एकछिन एकछिन रनक्क रन्क्यो होइन, अनि त्यस पछाडि छोडिदिइहालेँ त्यो कुरालाई होइन। त्यस्तो स्वभाव पनि मेरो त्यस्तै भएको हुनाले मलाई अलि त्यति गाह्रो भएन। म चाहिँ सिम्पल्ली लिने हो, तर कुरा क्लियरली बुझ्नुपर्छ। धेरैको के हुन्छ अप्रोच, मेरो क्यारेक्टर के अरू यस्तो यस्तो रहेछ, यो मेरो बुझे भइहाल्यो नि मैले भन्ने धेरैको अप्रोच हुन्छ, तर त्यो रङ हो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
किनभने जब तिमीले अर्को क्यारेक्टरसितको सम्बन्ध नै थाहा पाएनौ भने तिमी त्योसित कस्तो व्यवहार गर्छौ त्यहाँ त अलमल भयो नि त।
हो।
तिमीले एकदम रेस्पेक्ट गरेर बोल्न पर्ने मान्छे हो कि तिम्रो एकदम लगौटिया यार हो कि त्यो दोस्त हो कि होइन, अथवा एकदमै रिस उठेको सम्बन्ध, एकदमै चिसो भएको सम्बन्ध नै बोलचालै बन्द भएको मान्छे हो कि, यो 3-4 थरीको सम्बन्ध भएको मान्छेहरूसित त एउटै व्यवहार हुँदैन नि त मान्छेको।
हुँदैन।
त्यसकारण चाहिँ त्यो एक्टर क्यारेक्टरले बुझ्नु आवश्यक छ होइन। अनि मैले त्यो बुझेर सिम्पल्ली हिसाबले रोल प्ले गर्ने हो होइन। मलाई चाहिँ एउटा चाहिँ के लाग्छ भने जस्तै इमोसनल सिन हुन्छ नि सिनेमामा, जो साँच्चै नै गाह्रो हुन्छ होइन, फेरि हाम्रो रिटेक हुने टेक्निकल समस्याहरूले गर्दाखेरि जाने। तर अनि म चाहिँ कहिले पनि त्यो ग्लिसरिन युज गर्दैन कि होइन, मेरो आफै एकदमै म त्यो मुमेन्टमा पुग्न सक्छु जस्तो लाग्छ मलाई होइन। अनि धेरै मान्छेले के भने हाम्रो एक्टरहरूको के हुन्छ, पहिला पनि हामीले त्यसरी पढ्यौँ पनि, हामीले हाम्रो प्र्याक्टिस पनि थियो एसोसिएसन खोज्ने कि, जस्तै तिम्रो सबसे दुःखदायी मुमेन्ट के हो लाइफमा, त्यो सम्झिने र त्यसलाई एसोसिएट गरेर यहाँ गर, तर त्यो रङ भयो नि त होइन।
हो।
तिमी यहाँ अर्कै कारणले इमोसनल हुन छ, तर तिमी एसोसिएसन लिएछौ अर्कै कुराको के, त्यो त रङ भयो नि त होइन।
अर्कै कुराको रङ हो।
अनि पछि बुझ्दै आएपछि यो अप्रोच गलत रहेछ भन्ने कुरा त अहिले चाहिँ कस्तो भने ओके त्यो क्यारेक्टरलाई साँच्चै नै बुझेर त्यसलाई त्यो सिचुएसन त्यो ठ्याक्क फिल गरेपछि धेरै जस्तो आफै हुन्छ जस्तो कुरामा मलाई चाहिँ बिलिभ लाग्छ। मेरो प्रोसेस चाहिँ सिम्पल, टेन्सन नलिने, आनन्द, कट, ए के छ यहाँ आऊ भन्यो होइन, चिया ल्याऊ भन्यो होइन।
जस्ट क्लियर हुनु पर्यो।
अब त्यो धेरै स्ट्रेस लिएर गम्भीर भएर त्यो आउने भन्ने कुरा चाहिँ मलाई लाग्दैन होइन। त्यसलाई चाहिँ कस्तो पनि त्यो चिजसित रमाउनु पऱ्यो कि, त्यसैसित प्ले गर्ने, रमाउने, खेल्ने होइन, बच्चा जस्तो व्यवहार गर्ने त्यहीसित त्यो भइ त हाल्छ।
ठिकै हो।
म गम्भीर भएर बसेको देख्यौ र तिमीहरूले देखेनौ?
देखेन, हामीलाई नै सजिलो होइन, हामीलाई नै अब सेटमा कुनै दिन पनि त्यो हजुर भएको भएर, दया दाई भएको भएर चाहिँ एकदमै हेल्प भयो हामीलाई पनि भनौँ न। जस्तो अब हामीलाई त जति जे भए पनि हामी देखाउँदैनौँ, भन्दैनौँ, दाई भनेर बोलिरहेको हुन्छौँ होइन, तर कतै न कतै चाहिँ त्यो हामी सिनियरहरूसँग काम गरिरहेछौँ भन्ने चाहिँ त्यो एउटा दकस चाहिँ हुन्छ क्या हामीमा। अनि तपाईँहरूले चाहिँ अब त्यस्तो एकदम है।
राइट राइट, होइन त्यो त हामीलाई नै हुन्छ। जस्तै त्यहाँ मोहन दाई हुनुहुन्थ्यो, हामीभन्दा कति सिनियर दाई हुनुहुन्छ, हाम्रो टिचर जस्तो मान्छे उहाँ होइन, आर्यन दाईको त गुरु नै हो उहाँ होइन। अनि अब बसु दिदी हुनुहुन्थ्यो, अर्को दिदी हुनुहुन्थ्यो, देशभक्त दाई हुनुहुन्थ्यो, जे भए पनि हाम्रो त रेस्पेक्टेड मान्छेहरू हो नि त उहाँ होइन, हामीभन्दा सिनियर, उहाँहरूकै त्यो फलो गरेर हामी आफ्नो बाटो तय गर्दैछौँ होला, अलग तरिकाले हिँडिएला, बेग्लै हुन्छ, समय क्रम अनुसार हुन्छ नि त। त्यो दकस हामीलाई नै हुन्छ, फेरि हामीलाई नहुने होइन।
त्यही त्यो होइन, त्यही दकस जस्तो हामीले मान्ने कुरामा चाहिँ हजुरहरूसँग त हाम्रो बढी स्क्रिन सेयर थियो नि त। अनि त्यो दकस मान्ने क्रममा चाहिँ तपाईँ एकदम अब आनन्दले बोलिदिने, अब जस्तो तपाईँ ब्रेक हुनु ए यहाँ ल एउटा कुरा सुनाउँछु भन्ने, अब त्यसरी त्यो कम्पनी दिन थालेपछि चाहिँ हामीलाई पनि हुन्छ नि अब स्ट्रेस भएको बेलामा पनि एउटा सेटमा छौँ भन्ने त्यो एउटा त्यो फिलबाट चाहिँ तपाईँहरूले त्यस्तो व्यवहार गर्दा चाहिँ हामीलाई सजिलो हुन्थ्यो भनौँ न। म आफ्नो काम चाहिँ अझै त्यो एकदम राम्रोसँग निखारिएर त्यो हाम्रो काम देखिनुमा चाहिँ तपाईँहरूको पनि, जस्तो तपाईँ आर्यन दाई, दया दाई होइन, बुझी दाईहरू जति पनि हुनुहुन्थ्यो, हामी जोसँग हामी खुलेर एकदम कुरा गर्न सक्थ्यौँ हुन्थेन, उहाँहरूको चाहिँ एकदमै ठुलो हात छ जस्तो लाग्छ कि मलाई पनि।
त्यो भनेको हेजिटेसन हुन्थेन।
सो thank you त्यसको लागि तपाईँहरूलाई।
ओ धन्यवाद। अनि अर्को मलाई अर्को एउटा एक्सपिरियन्स मलाई सेयर गर्नु मन लाग्यो, जस्तै एक्टरले लाज मान्नुहुन्न भन्ने छ नि, लाज मान्नुहुन्न होइन, तर लाज त लाग्छ होइन। मलाई नाच्दा कस्तो भएको थियो होइन, त्यो हाम्रो महाभोजको गीतमा नाच्दाखेरि अब म त अब यो त भन्न पनि मिल्छ कि मिल्दैन, अब त्यो क्यामेरै बिग्रिदियो भने त बरु आज त भोलि देखा जाला भन्नेसम्म मनमा आउने कि, भन्न त भनिनँ मैले, पछिमा भने। तर त्यो कस्तो भने एक्टर चाहिँ बच्चा जस्तो हुनुपर्छ, बच्चाले लाज मान्दैन नि, बाबु त्यहाँबाट हामफाला त फालिदिइहाल्छ, यस्तो लड सुत भनेर जे पनि गर्छ नि बच्चा, उस्केर गर्छ नि होइन।
लाज भन्दा नि त्यसलाई म बच्चा लाज भन्दिनँ, त्यो नर्भस भन्छु म, नर्भसनेस।
हो त्यही त त्यो नर्भसनेस हुन हुन्न, बच्चालाई बच्चा हुँदैन नि त नर्भस खासै कस्तो है, धेरै कम हुन्छ होइन, एकदमै सानो बच्चा त हुँदैन, जे पनि गरिदिने हुन्छ नि त फुर्के भएर होइन।
नहुँदैन त।
अनि एक्टरहरू त्यस्तै हुनुपर्दो रहेछ क्या, अनि त्यही मुमेन्टबाट राम्रो चिज निस्किन्छ, एकचोटि हुन्न होला, दुईचोटि हुन्न होला, तर जब हामी चाहिँ कस्तो हुँदो रहेछ भने फेरि हामी अब भनौँ न हामी चारैजना अब एउटा सिनेमामा खेल्दा पनि एउटा पोजिसन हुन्छ नि त होइन। अनि अब मैले त झन् गल्ती गर्न हुन्न भन्ने प्रेसर हुँदो रहेछ कि कहाँ सबकन्सियस माइन्डमा होइन, त्यसले चाहिँ मान कि त्यसले चाहिँ तिमीलाई झन् धेरै गलाउँछ।
हो, झन् हो एकदमै म नि लाग्छ त्यो कुरा।
यो कुरा दयाले पनि भन्यो नि, अब तँ त नाच्छस् यार, म कसरी यो त गाह्रो भयो, लाजै नमानी ठोक्दै भइहाल्छ भन्दै नि हो त, त्यो वास्तवमा हो रहेछ क्या, लाजै पचाइदिएपछि सिद्धियो, त्यो एउटा सूत्र हो कि हो रहेछ कि एकदमै।
त्यो चाहिँ नर्भसनेस चाहिँ हटाउने सूत्र, तर कतिपय ठाउँमा चाहिँ फेरि त्यसले पोजिटिभ पनि काम गर्छ होइन, किनकि त्यसले होमवर्क धेरै गर्छ, वर्कआउट धेरै गर्छ होइन। अब त तिम्रो केसमा त त्यो सक्दै नसक्ने चिजलाई तिमीले गिभअप गरेको, त्यो त केही भन्नु मिलेन।
गिभ अब तर यस्तो हो, तर त्यही ठाउँमा तिम्रो ठाउँमा कोही अथवा एबिसिडी अरू कोही मान्छे हुन्थ्यो अथवा तिमीहरूले मलाई धेरै कम्फर्टेबल बनायो नि त, यिनीहरूले, तिमीहरूले, दिनेशजीले होइन, डान्स डिरेक्टरले, के कस्तो भने म त एकदमै कोल्याप्स हुन मात्रै बाँकी थियो कि सिरियसली, त्यो त मैले देखाउन भएन नि त, त्यो देखाउन भएन नि त
हो, मैले देखाएको थिएँ उसको फेस एक्सप्रेसन देखाएको थिएँ मैले।
देखाउने भएन।
यार म खगेन्द्र हो भन्ने पनि छ फेरि भित्र कहीँ होइन, तर देखाउन पनि भइरहेछ नि, म लाज लागेर पानी पानी अब त्यो मैनबत्ती जस्तो पग्लेर सिद्धिन्छ जस्तो भइसक्यो, तर ननाची सुखै छैन त्यहाँ है। अनि त्यसपछि तर त्यही सेम टाइम अब तिमीहरूले पनि कति इन्करेज गर्यौ, सबभन्दा धेरै त तिमीले दयाले होइन बढी स्टेप नै सिकाएर आफैले गरिदिएर, बिचरा ऊ आफू ननाच्ने मान्छे आएर हामीसित नाचिरहेको हुन्थ्यो होइन, that was great thing.
साँच्चै नै। अब हाम्रो जेनेरेसनले चाहिँ त्यो एउटा यो पाएको सुन्दर चिज हो कि, जस्तै मान्छेहरूको हुन्छ नि त एक्टर, हामी त कम्पिटिटर पनि हो नि त एक हिसाबले, तिमी एक्टर हो म एक्टर हो, तर त्यो अर्कै ठाउँमा छ त्यो। तर तिमी जब सेटमा हुन्छौ, एउटा को एक्टर हुन्छौ, त्यो भावनाले जुन नजिक ल्यायो, अनि त्यस पछाडि त्यो एकअर्कालाई हेल्प गर्ने, हेल्प गर्दाखेरि त्यो सहज र स्वीकार्ने होइन, अनि हेल्प गर्न पनि बिना हिचकिचावट हेल्प गर्ने जुन इन्भाइरोमेन्ट हाम्रो सेटमा थियो नि, त्यो चाहिँ साँच्चै नै त्यो धेरैले सिक्नुपर्ने अथवा त्यो हेर्नुपर्ने, त्यसलाई महसुस गर्नुपर्ने कुरा थियो कि। तर त्यो चिज देखाउन त मिल्दैन हामीले होइन।
एभ्री सेटमा त्यस्तो हुनुपर्छ जस्तो होइन?
तर कति त्यहाँको सेटको मान्छेहरू पनि कति हँसिलो हुन्थ्यो कि, जस्तै सेटमा त स्ट्रेस, कति स्ट्रेस हुन्छ फिल्मकोमा काम गर्दाखेरि होइन।
एकदमै हो।
जब त्यहाँ त्यो अलिकति लामो रोल भएको आर्टिस्टहरू अनि सिनियर आर्टिस्टहरू अनि डिरेक्टरहरू टक्क मिलेर एकदम मिठो गफ गर्थे बेला बेलामा भने त्यो अरूलाई धेरै रिफ्रेस गर्दो रहेछ त्यसले कि, स्ट्रेस फ्री गरिदिने कि।
हो।
अनि यो चिज चाहिँ सदैव रहिरहेको छ हामीमा, कुनै घमण्ड नपलाओस् कुनै दिन पनि होइन। तिमी त धेरै सिनियर हो, यो सिरियस टक हो होइन। हामीभन्दा सिनेमामा म जहाँ पनि भन्छु त्यो, किनभने यो चिज हामीहरूमा नआएको कति सुन्दर हो कि,
होइन, एउटा कुरा के हुन्छ भने
हो एकदम।
कहिल्यै पनि नआओस् कि त्यो चिज कहिल्यै पनि नआओस्।
अब कसै कसैमा चाहिँ त्यो कहिले पनि मर्दैन होइन, एकदमै समस्या भइहाल्यो त्यो।
त्यो त समस्या व्यक्तिमा हुन्छ।
तर मेरो चाहिँ के केसमा के छ भन्दाखेरि म जतिखेर म अब त्यो बेलामा चाहिँ नि अब अहिले जस्तो एक्टर भन्ने कुरा थिएन, स्टार भन्ने कुरा थियो। जतिखेर पनि स्टार भन्थ्यो नि, म न्यु कमरको खुट्टा समातेर बस्थेँ कि म सर्टको बेला क्लोजअपको बेला। मलाई चाहिँ त्यो पहिल्यैदेखि हेजिटेटै हुँदैन थियो कि एट the and cinema राम्रो हुनु पऱ्यो भन्ने कुरा क्या। तर यो अलग कुरा हो कि कोही कोही चाहिँ फेरि त्यो यो राम्रो कुरा हो र नराम्रो, सबै चिजको नराम्रो पार्ट पनि हुन्छ नि त। यहाँ सेट भएर त तिमीले गरे के गरे यार, यसो यसो गर न भने त्यो फेरि सबभन्दा रङ हो। मैले तिमीले याद गरेको छु भने मलाई कुनै कुरा चित्त बुझेन भने खबु यहाँ त एकछिन म कुनामा लगेर, किन मैले भन्न सक्छु साथी हो, मैले जे पनि भन्न सक्छु हो।
हो होइन, तिमी माथि आएर मलाई भनेको छौ नि मेरो डे वानको सुटिङमा तिमीहरू थिएनौ।
दिनेशलाई केही कुरो भएन नि त्यो मेरो जिरोडिक्सन होइन कि, तर म त एज अ फ्रेन्ड मलाई लागेको, मैले मेरो अनुभवले लागेको कुरा मात्र भन्ने हो नि त।
हो
अनि कसैको चाहिँ के हेबिट हुन्छ भन्दाखेरि अन the spot क्या, अनि त्यो अरू अरू मान्छे को छ, खगेन्द्र को होइन, खगेन्द्र लामिछानेको के छ अहिलेसम्मको यत्रो के गिभअप गरेर आएको छ, यहाँसम्म कुन अवधामा छैन कि, त्यो रेस्पेक्ट चाहिँ जरुरी हुन्छ फेरि।
ग्राफहरू हो।
हो राइट। होइन त्यो त्यही फेरि फेरि कहीँ कहीँ के हुन्छ भने त्यही चिजलाई कमजोरी ठानेर टाउकोमा चढ्ने हुन्छ क्या,
उनीहरूलाई
हो एकदमै हो त्यो
त्यहाँनिर त फेरि भेटिहाल्छन् मान्छेले होइन। अब त्यो कुरा त त्यो सही हुँदैन कसैलाई पनि।
त्यो चाहिँ एकदमै।
अनि त्यो मलाई डे वानमा त्यो जस्तै म त दिनेशजीसँग पहिलोचोटि काम गरेको थिएँ नि, हरेक डिरेक्टरको आफ्नो आफ्नो तरिका हुन्छ काम गर्ने होइन। अनि मेरो त्यो मिलेको थिएन।
खगेनजी राम्रो छ, खगेनजी राम्रो छ, एकचोटि त्यतिखेर केही बोलेन।
अनि त्यो डे वानको मेरो त्यो फर्स्ट सिनको फर्स्ट सर्टमा अनि त्यो लुक्स नमिले के के भएर त्यहाँ अलिकति टाइम लागेको थियो। अनि त्यसमा आर्यन टुक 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 हिँडेर माथि आयो क्या होइन। अनि भर्याङमा घरमा होइन, भर्याङमा यस्तो यस्तो ठ्याक्कै यो गर त ठ्याक्कै मिल्छ, औ ओके ओके ल ठिक छ, क्लु पाएँ मैले होइन।
त्यो घरमा होइन?
अनि ठ्याक्कै भइ पनि हाल्यो होइन। त्यो सपोर्ट होइन, त्यही चिजमा तिमीले पनि किन भन्ने भनेर फुलेर बस्ने हुन्छ कोही कोही चाहिँ के भने
अनि कोही के भन्छ नि टक टक होइन टक टक नअटिकन तलैबाट होइन यसो गर न यार के गर्यो, अब त्यो त कस्तो भने एउटा त रेस्पेक्ट पाएको मान्छे होइन खगेन्द्र, त म पनि पाएको होला हो होइन, तर के भने मैले रेस्पेक्ट पाएको उसले रेस्पेक्ट पाएको, हामी साथीभाइ भनेर त्यहाँ वरिपरिको मान्छे गएर त ह्युमिलेट हुन्छ नि त।
अफकोर्स हो नि,
कतिजनाले चाहिँ त्यो याद गर्दैन क्या। मैले एक दुईवटा सेटमा याद गरेको छु त्यो कुरा होइन। अनि म चाहिँ फेरि सक्दिनँ, म अरूलाई पनि गर्नु दिँदैन त्यसरी भन्दिनँ, अरूले पनि मलाई भने मन पर्दैन नि त।
म त फेरि अरूले अरूलाई भन्दा नि म त गाली गरिहाल्ने हो नि, के यहाँ फेरि भन त एकचोटि के हो।
तिमी त फेरि गलत लाग्यो भने त तिम्रो यो मान्छे ठिक लाग्छ मलाई, गलत लाग्यो भने भाइ यहाँ आऊ त के भने तिमीले यो तिमी भन्नु मिल्छ त, उसले छ्याट्टै आउनुहोस् न सर
होइन, त्यो जेन्युनली प्रश्न सोधिदिएपछि मान्छेलाई त्यो जस्तै गल्ती गरे हुन्छ एउटाले, त्यही गल्तीलाई समातेर उसलाई प्रश्न सोधेपछि मान्छे टुवा पर्छ क्या त्यहाँ। गल्ती त हो, मनले त मान्छ उसको पनि, अब गलत गरेछु मैले यहाँ, राम्रो छ। फेरि मेरो टेक्निक के छ भने भोलिपल्ट फेरि ए यहाँ चक्लेट खाऊ दिएपछि त्यो फेरि आफ्नो भइहाल्छ। एक दिन अगाडि गाली दियो, त्यसलाई ठिक ट्र्याकमा आएपछि भोलिपल्ट फेरि आफ्नो मान्छे बनाइहाल्नु पऱ्यो नि। फेरि कस्तो भने सेटमा के हुन्छ भने कोही मान्छेलाई तिमी कुनै कारणले उसकै कारणले गाली दियौ अथवा अलि रिसायो उसँग होइन, अनि भोलिपल्ट पनि रिसायो भने त्यसले नेगेटिभ सिर्जना गर्दै जान्छ कि, भोलिपल्ट त्यसलाई एकदम नर्मलमा ल्याउन त्यही मान्छेले पर्छ कि। फेरि मलाई चाहिँ त्यस्तो लाग्छ कि, किनभने त्यो त पर्सनल लिएर गाली गरे होइन नि त, त्यहाँ त
अनि त्यही हो सेटलाई,
होइन होइन, त्यो त ड्युटीको
त्यो त कामको लागि हो नि त।
अनि सेटलाई हामीले जतिखेर हामी सेटलाई त प्रोफेसनल वे त प्रोफेसनल वे भइहाल्यो, सँगसँगै के भने यो रहेको इन्टायर फ्यामिली, यो इन्टायर युनिट चाहिँ मेरो फ्यामिली हो एकजना
हिसाबले हो।
हो नि,
दुखी हुँदा पनि त्यो एक फ्यामिलीमा एकजना दुखी भयो भने त्यो पुरा एन्टायर फ्यामिली दुखी हुन्छ, सिचुएसनै दुखी हुन्छ, कसैलाई कसैलाई बोल्न मन लाग्दैन, त्यो हुन्छ नि त। त्यो चिज दिमागमा राखेर गयो भने जस्तै ड्याडीले मलाई गाली गर्नुभयो भने आज गाली गर्नु होला, भोलिपल्ट त त्यसपछि ड्याडी आफै बोलाउनुहुन्छ, माया गर्नुहुन्छ नि त।
माया गरिहाल्नु हो नि,
हो त्यो चिज तिमीले त्यो भन्यो, त्यो फ्यामिली सोचेर हामी प्रोफेसनल वेमा जाउँ, तर बिङ अ फ्यामिली जाउँ, फेरि फ्यामिली भएर हेपा भएर नजाउँ होइन, प्रोफेसनल त हुनुपर्छ होइन।
हो हो
हो।
अनि यो सबै कि यो चिजहरूमा क्या नानी, यो मनपर्ने चिजै यो क्या दिनेश राउतको र हाम्रो यो जुन टिम छ नि, all they are damn professionals होइन। अनि सबैजनाको फ्यामिली रिलेसन जस्तो के
हो, एकदमै।
हो।
हाम्रो यो टिम चाहिँ हामी रेगुलर गरिरहेको टिम हो।
होइन, त्यो क्रिएट गर्नुपर्छ के। जस्तै कोही नयाँ मेम्बर होला, कोही पुरानो मेम्बर होला होइन, त्यो काम गर्ने ठाउँमा एकदम पारिवारिक वातावरण, प्रोफेसनल हुनु पर्यो सबै होइन। पारिवारिक वातावरण भन्दैमा यो भनेर होइन कि जसले जे पनि गरोस् त्यहाँ जसले र सहोस्, त्यस्तो हुँदैन होइन। पारिवारिक इन्भाइरोमेन्ट हुने र प्रोफेसनल्ली काम गर्ने गऱ्यो भने चाहिँ त्यो जस्तो सुन्दर चिज कतै सेट मिस हुन्छ नि,
सुन्दर सुन्दर हो।
हो।
सेट सुटिङ सकाएर आउँदा खाली कस्तो होइन, कस्तो मिस हुन्छ क्या सबैजना।
हो। हुन्छ, अँ।
त्यही भएर त्यो सुटिङ सकिएर आउने बित्तिकै फोन गर्ने क्रम बढ्छ नि, 2-4 दिनसम्म ए के गरिरहेको, ए बोर लाग्यो यार मलाई त चिया खान भेटौँ भन्ने यस्तो हुन्छ नि।
कहाँ म त महाबोजको त्यो महाबोजको सुट सकेर आयो नि हामी, अनि त्यो लगत्तै के परेको थियो होइन, अनि म पोखरा म सिधै ड्राइभमा गएर होइन, म कहीँ पनि गएन, सिधै माथि घाचोक गएर त्यो दाइसँग बसेर दाइ एउटा कफी बनाउनु त म लास्टै मिस गरेर आएको होइन, त्यहाँ बसेर एकछिन बसेर अनि हामीले ग्रुपमा फोटो पनि पठाएको थियौँ, हामी गएको ठाउँ भन्ने होइन।
अँ, पठाएको अँ।
म त झन् त्यो एकदमै मोर अट्याच हुन्छु कि त्योसँग।
मलाई पनि त सिनेमाको सुटिङ सकिएर आउँदाखेरि अहिलेसम्मको एक्सपिरियन्स होला, कुनै दिन यो सिनेमाको सुटिङ त कहिले सकिएला भन्ने अवस्था पनि आउला, त्यो आउन सक्छ होइन।
आउँछ किन आउने,
तर आजको दिनसम्म अहिलेसम्म जति सिनेमा गरेँ मलाई त्यस्तो महसुस चाहिँ भएको छैन।
भनेपछि महाभोज हजुरको लागि झनै स्पेसल भयो सेट।
अफकोर्स होइन, हामी यस्तो हो, तिमी पनि चिन्जानै थियो उसित, तिमीसित मैले पहिलोचोटि काम गरेँ सिनेमामा, हामी गरिसकेको थियो काम, हामी पनि काम गरिसकेको थियो, दया र म त धेरै नै गरिसकेको छ,
काम त पहिलोचोटि।
दया बुद्धि कमल उनीहरू
बुधा कमलमणि सबैजना भयो। अनि जस्तै बसु दिदीहरूसँग, बरु बसु दिदीसँग पहिला गरेको छ क्या मैले एउटामा कुन फिल्ममा छ हामीले। अनि जस्तै दिनेशजीसँग पहिलोचोटि भयो, पहिलोचोटि हुँदाखेरि कस्तो खालको छ त बानी बेहोरा थाहा पाउन नि 1-2 दिन चाहिँ लाग्छ, तर हामी स्क्रिप्टमा छलफलमा प्री प्रोडक्सनमा बसेको हुनाले त्यहाँ थाहा भइसकेको थियो मलाई,
बसिसकेको थियो
भइसकेको थियो।
दिनेश।
सेटमा जाँदा फ्यामिलियर भइसकेको थियो, सबै
त्यो first second third meeting होला, त्यहाँ आएपछि दिनेशले तिमीलाई जसरी बोलिरहेको थियो तिमीसँग, अनि
दोस्ती भइसक्यो भनेर।
हातरी त पुरै कायम भइसकेको थियो, अल गुड भन्ने भइसक्यो।
एनिवे, अनि अब हामी रमाइलो पनि धेरै गरियो है एकदम होइन,
एकदमै रमाइलो गऱ्यो।
रमाइलो धेरै।
रमाइलो धेरै गऱ्यो, अनि के कामै गरेन कि हामीले,
होइन, काम
रमाइलो धेरै गरेर।
काम त गरेन है, काम देखाउने दिन आउँदैछ नि त जेठ 15 गते, तर अब त्योभन्दा अगाडि चाहिँ अहिले यो रमाइलोको कुरा
त गरेँ।
तर अनसेट टिमसँगको रमाइलो चाहिँ मैले त्यति साह्रो भोग्नु पाएन कि, मेरो सिनहरू प्रायः सेपरेट सेपरेट
गरौँ भनेर।
सेपरेट, तिमी कम भयो सेटमा।
भयो। अनि त्यसपछि म चाहिँ त्यो टिमसँग चाहिँ कम भयो। अब सेटमा त जस्तै मेरो एउटा लोकेसन हुन्थ्यो, तिमीहरू सुत्ने बेला भइसकेको हुन्थ्यो होइन, मेरो अर्को लोकेसन हुन्थ्यो, तिमीहरूको फ्याट्टै एउटा सिन फ्याट्टै एउटा सिन हुन्थ्यो। अनि त्यही भएर त्यो अनसेटको जुन हुन्छ नि सबैजना हुँदाखेरि अनसेट रमाइलो, त्यो चाहिँ एकदम मिस गरेँ क्या मैले यसमा होइन।
राइट राइट।
त्यही मैले अहिले ठ्याक्क मैले जस्तो हामीले कुरा गरेर हुन्छ कि जहाँ जाँदा नि होइन इन्टरभ्यूमा, अब दया दाइले यस्तो भन्यो, खबिन दाइले यस्तो भन्यो भनेर अब यस्तो हेरेर हुन्छ, आर्यन दाइको कस्तो माया लाग्दो हेरेर हुन्छ कि, किनभने दाइले त्यो कुराहरू जस्तो हामीले त अब त्यो कुराहरू देख्यो, हामीले त्यो कुराहरू फिल गरेर रमाइलो गऱ्यो नि त, दाइले त्यो कुराहरू नै फिलै गर्न पाउनु भएन कि,
सेट
ओ ठिक ठिक।
अनि कस्तो माया लाग्दो हेरेर हुन्छ। अनि म अर्को इन्टरभ्यूमा जाँदाखेरि त भनिदिनु होस् भन्छ, अनि सोधिहाल्छ कि फेरि क्वेसन उनीहरूले, अनि भन्नु परिहाल्छ।
अँ अँ।
एनिवे, अनि अब जस्तै अब सिनेमा त अब खेल्ने मान्छे एक्टरहरूको लाइफमा कति सिनेमा आउँछन् होइन, रिलिज हुन्छन्, जान्छन्, कोही सफल हुन्छन्, कोही असफल हुन्छन्। त्यो सफलता र असफलताले जस्तै आर्यनको लाइफमा चाहिँ जस्तै अस्ति पनि कसले कुरा गरेको थियो नि, एकदम पिकमा पुगेर फेरि त्यसलाई अलिकति स्लो डाउन गरेर अनि फेरि यस्तो
8 पुग्ने भनेर
इन्फिनिटी।
यस्तो छ, त्यो चिजलाई के कसरी लियो क्या तिमीले?
यस्तो हुन्छ। सबैभन्दा मेरो सबैभन्दा राम्रो चाहिँ नि बानी छ के भन्दाखेरि, मलाई भगवान्ले त जा एक्टर बन, त्यसपछि पिकमा पुग, पारिश्रमिक धेरै लि, फिल्म धेरै गर, यो भनेर भगवान्ले मलाई भगवान्को कसम पठाएको होइन। भगवान्ले त भगवान्को कसम पठाएन, भगवान्ले मैले तँलाई एउटा जिन्दगी दिएको छु, सुन्दर मानवको जिन्दगी, जा बाँचेर के के गर्छस् गरेर आइज भनेर पठाएको नि त होइन।
आइज, ब्याक टु मसित आइज।
अब मैले के भने म त्यो जिन्दगी बाँच्ने क्रममा सिनेमा आएको हो नि त
हो, राइट।
हो।
होइन। त्यो अनि त्यो भनेको त्यो भएपछि के हुन्छ भने मैले गर्न सक्ने र गर्ने जति गर्ने हो नि त। म सिनेमा हिट भयो भने म भयङ्कर खुसी पनि हुन्न क्या कहिले पनि।
हो।
आहा मेरो सिनेमा यो हिट भयो अब 10 लाख थप्ने हो, यो हिट भयो अब
पारिश्रमिक बढाउने।
म हो नि आयो नि।
म हो नि भाइ, म जिन्दगी भएन कि त्यो। म मेरो फर्स्ट सिनेमा सुपर हिट हुँदाखेरि म त्यो तिहारको बेला रमाइलो गरेर बसिरहेको थिएँ होइन, दाइको घरमा थिएँ, फोन आयो हिट भयो यस्तो, ए मान्छे मारामा चाहिँ हो र, हस् हस् थिएन कि। तर ए कुनै दिन सिनेमा चाहिँ चल्दैन भन्छ नि, अनि त्यसपछि त्यो बेलामा चाहिँ मलाई गाह्रो हुन्छ कि अब what next त, ला चलेन त यार। म विचलित हुनु हुँदैन, मलाई थाहा छ क्या।
होइन, त्यसबाट पनि हामी विचलित हुनुहुन्न, हुनु हुँदैन।
तर अब के भन्दाखेरि त्यो सिनेमा चल्दा चाहिँ नि आफ्नो टाउकोमा नराख्ने होइन, चल्यो राम्रो सिनेमा बनाएको थियो चल्यो भन्ने, अनि सिनेमा नचल्दा चाहिँ ला यार म थियो यो सिनेमामा चलेन यार, त्यो रङ छ मलाई कि।
टाउकोमा राख्ने।
अनि त्यसपछि के हो भन्दाखेरि अब म सिनेमा मैले भने भगवान्ले मलाई त्यसरी पठाएको होइन, मैले जान्ने काम थियो सिनेमा, सिनेमा गरेँ, मैले सकेसम्म राम्रो सिनेमा गर्ने प्रयास गरेँ, त्यो सिनेमालाई सकेसम्म दर्शकमा पुऱ्याउने प्रयास गरेँ, आफ्नो सक्ने 200% दिएँ होइन। अब मैले भएन भने अब अहिले मैले त्यो कुरा किन जोडेर भन्दा जो मान्छे हुँदा मात्तिन्छ नहुँदा आत्तिन्छ नि, त्यसलाई गाह्रो हुन्छ क्या। अब हुँदा पनि मलाई यही कप भए हुन्छ, सुनको कप चाहिँदैन, नहुँदा पनि मलाई यही कप भए हुन्छ, म पित्तलको कपमा जाँदिनँ अथवा उसको फुट्ने कपमा जाँदिनँ होइन।
नो।
भने मेरो लाइफलाई चाहिँ मैले एकदम एउटा वे दिएको छु क्या, जुन वेले गर्दाखेरि म कहिले पनि विचलित हुन्न कि। यो मेरो लाइफ यो हो, आनन्दले म यहाँ पनि खुसी छु, यहाँ पनि खुसी छु, यहाँ पनि खुसी छु, यहाँ पनि खुसी छु, यहाँ पनि खुसी छु भनेर गएपछि मलाई चाहिँ केही अप्ठ्यारो पार्दैन।
जस्तै मेरो एउटा एक्सपिरियन्स छ कि हामी सँगै फिल्म नखेल्दै हामी एउटै क्लबमा जाने होइन, अनि म त्यहाँ गएँ अनि आर्यन पनि त्यहीँ भेट भइहाल्यो हाम्रो होइन, हाई हेलो भयो होइन। अनि त्यसपछि अनि मेरो चाहिँ त्यो लास्ट इयर त्यो दसैँ भस्मेटन दसैँमा रिलिज भयो, एउटा कलेक्सनको हिसाबले सफल भयो त्यो फिल्म होइन। अनि तिहारमा चाहिँ म आफू खेलेको दिमाग खराब थियो, त्यो पनि मजाले सक्सेस भयो होइन, सुपरहिट भयो होइन, दुईवटा सक्सेस भयो नि त होइन। अनि अब एक्टरहरू त दुईवटा सक्सेस भयो, अनि हामी म त त्यहाँ जाने, ए यार तिमी त यार यता पनि लड्डु यता पनि लड्डु लिएर हिँडिरहेको छ, एउटा देऊ न मलाई भनेर उसले जिस्काइरहेको हुन्थ्यो क्या।
ए।
अनि मलाई कस्तो मजाले क्याच कति खुसी लाग्यो क्या त्यो दिन साँच्चै मलाई चाहिँ, मैले त आज भने मैले तिमीलाई होइन, किनभने कोही अर्को एक्टरको त्यो सक्सेसले चाहिँ त्यो एकदमै के फेरि त्यो मान्छे यो मुखबाट खुसी भएको छ कि मनबाट खुसी भएको छ त अनुहार हेरेर थाहा हुन्छ नि
अझ अर्को एउटा कुरा
हो, थाहा हुन्छ।
त। अनि त्यो क्या ह्याप्पी के, म त कति दिनपछि गएँ नि त क्लबमा होइन, कति ग्याप भएर जाँदाखेरि ढ्याक्क भेट भयो। हामी त्यति बेलासम्म फोन नम्बर पनि एक्सचेन्ज गरेको थिएन हामीले होइन, ऊ जाँदा भेट हुन्थ्यो कहिलेकाहीँ यसो चिया खाइन्थ्यो सँगै।
थिएन।
अनि त्यसपछि त ऊ त एकदम खुसी, ल कस्तो मजाको मान्छे यार होइन भन्ने मलाई चाहिँ फर्स्ट तिम्रो त्यो मैले इम्प्रेसन लिएको के, नत्र हाइहाल्यो त्यो इम्प्रेसन लिएको चाहिँ त्यहाँबाट हो।
अनि भोलिपल्ट भेट भएन, अनि भोलि सुन न, अनि भोलिपल्ट भेट भएन, अनि ऊ ठ्याक्कै निस्किन लाग्छ। अब मेरो चाहिँ त्यो बेला के हुन्थ्यो भने बाबुलाई स्कुल ड्रप गरेर अनि म क्लब जाँदाखेरि 10 जति भयो कि 9:30 10, 10 बजी ऊ निस्किने बेला हुन्थ्यो।
म चाहिँ लगभग निस्किने बेला हुन्थ्यो।
अनि तिमी भर्खर आएको भन्यो भने मलाई कहाँ यार स्टारहरू छन् त आउनै डर लाग्छ मलाई निस्किने
ए।
अनि मैले यस्तो दिएँ पञ्चहरू। त्यस्तो त्यो चाहिँ कस्तो भने त्यो त्यस्तो खालको कस्तो भने काम गर्ने क्रममा
तर तिमीलाई क्लबमा एकदम मिस गरिरहेको छ, जसले पनि सोधिरहेको हुन्छ।
म जान्छु, अब जान्छु छिटै, किनभने मैले धेरै नै ग्याप भयो,
भने सिक्स प्याक निस्किसकेको थियो उसको।
त्यो खोइ गाह्रो छ, त्यो एकदम बडो गाह्रो छ। अनि म चाहिँ कस्तो भने अल्छी छु के, बिहान चाहिँ सुत्नु, म फेरि राति कति बेला सुत्ने हुन्छ मेरो भरै हुँदैन, कहिले 9 बजे नै सुत्दिन्छु म, कहिले 1-2 बज्छ होइन, दिमाग चल्न जानु भने सुतेको पनि उठेर फेरि भिडिरहेको हुन्छ।
राइटर मान्छे दिमाग चलाउन थाल्यो भने सकियो।
अनि त्यही भएर बिहान एकदमै त्यो सुत्न पाउँदा चाहिँ मजाले सुत्ने बानी छ। अहिले त त्यो मेरो छोरीलाई स्कुल पठाउनुपर्छ र कमसेकम 8:30 बजे रेडी भइसक्छु म, फुत्त लगिदिनुपर्छ। अनि त्यो स्कुलको गाडीमा जानै नमान्ने यस्तो झ्याउ भइरहेको छ। अनि त्यसपछि अब बिस्तारै बानी पर्ला उसलाई पनि होइन। अनि
तर फेरि यस्तो हुन्छ, त्यो छौँ चाहिने हो, पापाको काम छ, अब पापा अब आउँदैन एक महिना भनेपछि फेरि त्यो मान्छे फेरि पापा भएपछि चाहिन्छ कि त्यति मात्र हो।
त्यो बच्चाहरूको फेरि उनीहरूलाई हर्ट पनि गर्नु भएन होइन सकेसम्म। अनि यसरी चलिरहेछ। जे होस् त्यो कस्तो भने त्यो चिज त्यो किन महत्त्वपूर्ण छ त्यस्तो भन्ने हुन्छ नि त फेरि होइन। जस्तै त्यसले चाहिँ तिमीहरू बिचको हामीहरू बिचको सम्बन्ध चाहिँ एकदम सौहार्द बनाउँछ कि। जहाँ सम्बन्ध सौहार्द हुन्छ त्यहाँ चाहिँ राम्रो कुराहरू हुन्छ कि, राम्रो कुरा हुन्छ, राम्रो काम निस्किन्छ सम्बन्ध सौहार्द हुने बित्तिकै होइन। जस्तै त्यो स्क्रिप्ट त्यो रिराइट भनौँ, रिराइट भन्दा नि अब त्यो डिस्कसन थियो नि त्यो बेलामा हामी त बसेर सबै रिडिङ गर्थ्यौँ होइन। सुरु सुरुमा त भन्दा पनि कसले कसरी लिन्छ भन्ने थाहा हुन्न नि त। अनि दुई चारवटा कुरा भएपछि दिनेशजी त एकदम कम्फर्टेबल हुनुहुँदो रहेछ त्यो कुरामा, एकदमै त्यो लिने कि होइन। मैले बनाउन खोजेको चिज के हो उहाँलाई थाहा छ, तर त्यसमै पनि धेरै दिमाग खियापछि अनि त्यो मोनोटोनस हुन्छ कि। त्यो मैले पनि आफूले लेख्दाखेरि स्क्रिप्ट एउटा माइन्डसेटमा लेख्छ, त्यही सत्य लागेर लेख्छ, अनि त्यही सत्य हो भन्ने कुरामा त्यो पुरै कन्भिन्स भएर बसिरहेको हुन्छ कि राइटर। तर त्यो जब सेकेन्ड I third आईले हेर्छ नि अनि त्यहाँ भएको कमजोरी बल्ल आउँछ कि, पत्ता लाग्छ कि। अनि त्यसपछि हो त्यो कमजोरी पत्ता लाग्दाखेरि कुनै राइटर स्टिक हुन्छ होइन, कहाँ यही हो नि भन्ने हुन्छ कसैको, अँ यो एङ्गलबाट त मैले हेरेको थिइनँ यार, ठिक हो यार यो कुरा, योभन्दा अझ बेटर हुन्छ भन्ने पोजिसनमा कोही बस्छ होइन। त्यो चाहिँ त्यो सेकेन्ड मैले अहिले भनेको सेकेन्ड पोजिसनमा दिनेशजी पनि बस्नु हुँदो रहेछ कि, त्यो चाहिँ मलाई मजा लाग्यो कि। त्यो भयो भने चाहिँ अनि त्यही भएर नै कस्तो झन् कम्प्याक्ट टक्क मजाले हाम्रो डिस्कसनबाट सबैको डिस्कसनबाट कस्तो मजाले बन्यो नि त त्यो चिज होइन।
दिनेश सरको चाहिँ त्यो पार्ट चाहिँ एकदमै राम्रो छ। जस्तो मैले पूजा सार्की गर्ने बेलामा पनि सबैको क्यारेक्टर चाहिँ एकदम राम्रो भइसकेको थियो, मेरोवाला क्यारेक्टर चाहिँ म यो क्यारेक्टर चाहिँ एकदम कन्फ्युजिङ थियो कि। अनि मलाई दिनेश सरले जस्तो हामी सुटमा जानुभन्दा 3-4 चोटि नै बोलाउनु भयो कि भेट्नलाई होइन। अनि जस्तो डिरेक्टरले नै मलाई अप्ठ्यारो लाग्थ्यो क्या, मलाई दिनेश सरले सोध्ने क्या तिमीले आफ्नो क्यारेक्टरलाई कसरी हेरिरहेछौ, मलाई भन न केही, मलाई केही क्लु देऊ, केही देऊ, त्यो गऱ्यो भने चाहिँ मैले अझ राम्ररी चाहिँ तिम्रो क्यारेक्टरलाई अझै राम्ररी पोर्ट्रे गर्न सक्छु कि भनेर। अनि त्यो टाइममा पनि मलाई दिनेश सरले मसँग सोध्नु भएको थियो कि म यो क्यारेक्टरलाई तिमीले कसरी लिइरहेछौ, तिमी भएर हेर्दा म यहाँमा के के देख्छौ भनेर। अनि मलाई चाहिँ अब जस्तो त्यस्तो धेरै सिनेमा त गरिसकेको थिइनँ मैले त्यति बेला होइन। त्योभन्दा अगाडि मैले पूजा सार्कै एउटा अनि के भन्छ अरे महापुरुष र चित्रा भन्ने फिल्ममा केमियो गरेको थिएँ। अनि दुईजना त्योभन्दा अगाडि दुईजना जुन हाम्रो डिरेक्टर दाईहरू हुनुहुन्थ्यो उहाँहरूसँग काम गर्नु र अनि दिनेश सरसँग काम गर्नुमा मलाई कस्तो अति नै हम्बल, एकदमै अलिक एकदमै डाउन टु अर्थ हुन्छ नि। जस्तो डिरेक्टर हुन्थ्यो, म डिरेक्टर हो, मैले भनेको तिमीहरूले गर्नुपर्छ भन्ने हुन्छ नि त। अरूमा दिनेश सरमा चाहिँ के भन्छ अरे, मैले मेरो ठाउँमा केही सोचेको छु होइन, तर तिमीहरूले पनि त केही त सोचेको होला नि त क्यारेक्टरको बारेमा, जसले गर्दा तिम्रो र मेरो चाहिँ
पोइन्ट एक ठाउँमा आउनुपर्छ,
आयो भने थट्स अफ लेभल चाहिँ मिल्यो भने त अझै बेटर हुनसक्छ भन्ने तरिकाले चाहिँ दिनेश सरले चाहिँ त्यसरी चाहिँ लिनु
होइन त। जस्तै होल सबै एक्टर अनि डिरेक्सन डिपार्टमेन्ट सबै युनिट नै सिनेमाको युनिट जो स्क्रिप्टसित कनेक्टेड हुन्छन् होइन, अथवा नहुनेहरू पनि कुनै कुनै अवस्थामा, किनभने उनीहरूको एचओडीहरू त हुन्छ नि त होइन, एचओडीहरू त सबैले हेरिरहेको हुन्छ नि। त्यो स्क्रिप्ट पढिसकेपछि सबैजना एउटै पेजमा हुनुपर्छ कि, भनेको सबैको अन्डरस्ट्यान्डिङ एउटै हुनुपर्छ कि स्क्रिप्ट बुझाइमा। त्यो बुझाइमा एउटै भएपछि बल्ल त्यो राम्रो काम निस्किन्छ जस्तो लाग्छ कि। कहिलेकाहीँ कस्तो भने हामीले प्री प्रडक्सन गर्न नभ्याइकन हतार हतार सुटिङमा जानुपर्ने परिस्थितिहरू आउँछ नि कहिलेकाहीँ सिनेमा, त्यो बेलामा एकदम कन्फ्युजन हुन्छ नि। मैले अर्कै तरिकाले सोचिरहेको हुन्छ, डिरेक्टरले अर्कै तरिकाले सोचिरहेको हुन्छ, उसले अर्कै तरिकाले सोच, अनि त्यो एक ठाउँमा आउँदाखेरि चिज त अल्टर अल्टर भएर आइरहेको हुन्छ कि। त्यसकारण चाहिँ सबै क्यारेक्टरहरू कस्ता कस्ता हुन् होइन, हामी कुन परिस्थितिमा बसेर कसरी काम गर्दैछौँ, त्यो विषय कस्तो, परिस्थिति कस्तो, ती क्यारेक्टरहरूले गर्नुपर्ने जर्नी कस्तो खालको हो भन्ने कुरा क्लियर सबैको माइन्डमा एउटै बुझाइ भयो भने त्यसले चाहिँ सुटिङमा क्या सहजीकरण गर्छ कि त्यो चिजले, अनि त्यो चिज सुन्दर हुन आफै आफै भूमिका खेल्छ कि त्यो कुराले।
सबैजना एउटै संसारमा छिर्नु पर्यो नि, एउटै संसारमा बसेर काम गर्नुपर्छ, अनि सबै त्यही ठाउँमा पुग्नु पर्यो नि त, मेन्टली इमोसनली होइन।
त्यो भोक लाग्यो तिमीलाई?
छैन।
त्यो जस्तो अब हजुरले अहिले भर्खरै भन्नुभयो नि त होइन, अब सबैजनाको चाहिँ एउटै त्यो जस्तो एउटा स्क्रिप्टमा चाहिँ सबैजनाको एउटै थट्स हुनुपर्छ भनेर मैले रिसेन्टली एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ मैले त्यो कुराहरू फेस गरेँ कि, किनभने जस्तो मैले जति के अरे क्यारेक्टरमा मैले काम गरेँ, मैले जस्तो मेरो आफ्नो एउटा सोचाइ आफ्नो के होला म त्यसरी क्यारेक्टरमा काम गरिरहेको हुन्थेँ। अनि एउटा प्रोजेक्ट गर्ने बेलामा चाहिँ मैले र जोसँग मैले अलरेडी काम गरिसकेको थिएँ, नाम नलिउँ होइन, हाम्रो चिफ एड दाइसँग, उहाँको र मेरो चाहिँ यो सब दुईवटा प्रोजेक्ट लगभग तिनवटा प्रोजेक्टै लगातार गरिसकेको भएर चाहिँ दाइको र मेरो थट्स लेभल चाहिँ मिल्थ्यो कि। अनि अब जो हुनुहुन्थ्यो मेन मान्छे
नाम भन्नै पऱ्यो नि त, 5वटा
भन्नै परेन, हामीले चिनिहाल्यौँ।
होइन, अनि जो मेन मान्छे हुनुहुन्थ्यो हुन्छ नि, अब जो अब मेन मान्छे हुन्छ उहाँको चाहिँ त्यो थट्स अफ लेभलै अर्कै सोच्नु हुँदो रहेछ क्या उहाँले चाहिँ।
प्रोजेक्टमा तिनवटा भएपछि सकियो नि।
अनि अब कतिजनाको चाहिँ के प्रब्लम हुँदो रहेछ भने चाहिँ मैले भनेकै गर्नुपर्छ, मै नै सही हो भन्ने हुँदो रहेछ कि। अनि त्यस्तो मेन्टालिटी, त्यस्तो के भन्छ अरे, त्यस्तो सोचको मान्छे चाहिँ सेटमा भइसके पछाडि चाहिँ त्यो होल त्यो सेट नै डिस्टर्ब हुँदो रहेछ कि एकदमै। त्यो मैले फिल गरेको, मलाई कहिले पनि कुनै सेटमा गएर त्यस्तो फिल भएन होइन। मैले जति पनि काम सेटमा, जस्तो फिल्मको सेटमा मात्र नभएर जस्तो म पहिला मोडलिङ गर्थेँ त्यो टाइममा म्युजिक भिडियो गरेर कुनै सेटमा गएर पनि मलाई त्यस्तो फिल भएन। एउटा प्रोजेक्ट चाहिँ त्यो एउटा बुझ्ने मान्छे नभइदिइसके पछाडि, जो अगाडि बस्ने जुन त्यो पाइलट हुन्छ त्यो मान्छे चाहिँ बुझ्ने नभइदिइसके पछाडि चाहिँ मलाई यस्तो गाह्रो भयो, कहिले यो सुटिङ सकिन्छ र म घर जाउँ होइन, त्यस्तो हुँदो रहेछ। भनेपछि जुन त्यो मेन मान्छे हुन्छ त्यो मान्छे अनि जो जो हामी एकदमै क्यारेक्टरसँग एक्टर जुन टिम हुन्छ नि मेन एक्टरसँग चाहिँ एक्टरहरूसँग जो मान्छे नजिक हुनुपर्छ त्यो मान्छेहरूसँग चाहिँ हाम्रो उहाँहरूको र हाम्रो नै सोच एउटै भएन भने चाहिँ त्यो पुरै सेट नै पुरै डिस्टर्ब हुँदो रहेछ। अनि कामै के त्यो गन्जागोल हुने, सेटमा पनि जानु मन नलाग्ने हुन्छ नि, त्यस्तो चाहिँ हुँदो रहेछ।
गन्डागोल हुने,
मैले चाहिँ कस्तो अहिले भर्खरै तपाईँले गर्दा मैले बिर्सेको रहेछु यो कुरा होइन, तपाईँले भन्दा चाहिँ मलाई ठ्याक्कै आइहाल्यो क्या त्यो कुरा दिमागमा। त्यो चाहिँ त्यसरी भयो भने जसरी दिनेश सरले काम गर्नुहुन्छ होइन, हाम्रो दिनेश सरहरूको टिमहरूले काम गर्छ, त्यसरी नै अरूले काम गरिदियो भने चाहिँ उहाँहरू सजिलो भइदिएर नि हामी जे होस् रमाई रमाई रमाइलो गरी गरी काम गरेर चाहिँ यहाँसम्म आयो निस्क्यो थाहा भएन नि त।
कामै निस्क्यो नि, थाहै भएन नि।
अन्त एभ्री सेट चाहिँ त्यस्तो भइदियो भने त कस्तो राम्रो राम्रो सो काम त सबैजना काम गर्ने भनेर आएको हुन्छ नि त। त्यो इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराले पनि धेरै कुराहरू चाहिँ म्याटर गर्दो रहेछ कि।
अनि त्यही भएर त सिनेमा पूर्ण रूपमा राम्रो नहुने रिजन त्यही त हो नि। सबैजना कम्प्याटेबल छैन भने चाहिँ एकजनाको सिनेमा बन्छ नि, त्यो सबैको सिनेमै बन्दैन
हो राइट, हो राइट राइट।
त्यही त्यही।
होइन।
मैले उसलाई त्यो पानी फोटोमा लिँदा पनि मलाई त्यही भएको थियो कि ऊ एकदमै 2 दिन अगाडि आएको नि त मल्लिका। अनि अब 2 दिन टाइम छ, त्यो लिड मध्येको एउटा क्यारेक्टर हो, अब यहीँ काठमाडौँमै जन्मेर हुर्किया बच्चा होइन, सानो, यो के कसरी बुझाउने हो, इम्प्रोभाइज नराम्रो गऱ्यो, अडिसन लिँदा त गजब गऱ्यो होइन। अनि त्यसपछि ल एक दिन 24 आवर भए पनि टाइम देऊ भनेर प्रकाश दाई, अनुप दाई, म, मेनुका ऊ गएर माथि नगरकोट गएर बसेर whole script line by line त्यसको सब टेक्स्ट पनि उसलाई बुझाएर त्यो एउटा पेजमा रातिभरिमा, राति 2 बजेको थियो हामी सुत्दा है,
वाउ दाइ कस्तो राम्रो
रातभरि बस्यो।
रातभरि बसेर अनुप दाई, प्रकाश दाई, म अनि मेनुका र ऊ लिड एक्टरहरू, म आफै पनि एउटा क्यारेक्टर गरेको थिएँ, हामी नै भयो मेन मेजर एक्टर होइन, अरूलाई त वर्कसपमा सबै बुझिसक्नु भएको थियो। अनि मेन चाहिँ मेनुकाको क्यारेक्टर चेन्ज गर्यो, अनि नयाँ चाहिँ मल्लिका आयो होइन, अनि अनुप दाई पनि नयाँ क्यारेक्टरमा आउनुभयो। अनि उहाँहरूलाई त बुझाउन जरुरी भयो नि त, मेरो आफ्नो डिरेक्टरको पर्सपेक्टिभबाट के हो त कुरा भनेर होइन। अनि पर्सि सुटिङ जाने हो, टाइमै चाहिएन, बुझाउनु त पऱ्यो, यहाँ बसेर हुँदैन चलो भनेर के अरे माथि नगरकोट गयौँ। अनि दिउँसो पुगेको थियौँ हामी, राति 2 बजेसम्म बोल्या बोलै भयो।
तपाईँको आवाज चाहिँ गएको थियो नि है त्यतिखेर।
त्यसरी भने कमसेकम यिनीहरूले छर्लङ्ग बुझे भन्ने बनाएर छोड्यो। तर पछि सेटमा त्यही चिजले कति सजिलो भयो, ठ्याक्क मिल्यो कि सबैको बुझाइ एउटै भयो होइन।
काम गर्यो नि
अनि
बोलेर तिम्रो आवाज जाने दिन पनि आउँछ।
होइन त्यो
दाइको आवाज
त्यति बोल्नु भयो अरे क्या।
त 12 आवर बोले म, अनि लगभग 12 घन्टा ननस्टप जस्तो, कोही खाना खाँदा खाना खायो होला, नत्र खाना मै बोल्नु पर्ने भयो फेरि बुझाउनलाई होइन, बोले बोले अब कस्तो अब त्यो त बडो चिया ब्रेक यस्तो त गरिन्थ्यो, तर बोले बोले एनिवे त्यसरी पनि त्यस्तो परिस्थितिबाट पनि, तर त्यो हाम्रो त्यत्रो कम्प्लिकेसन आउँदा पनि कहीँ केही भएन नि, कस्तो आनन्दले स्मुथ सुटिङ भयो।
नन स्टप।
किनभने त्यो बुझाइ एउटै भएर, मोटिभेसन एउटै भएर सबैको होइन, एउटा कुनै युनिक खालको चिज बन्दैछ, यसमा हामी सबै सपोर्टिभ हुनुपर्छ भन्ने भावनाले गरेर
अँ, त्यो टिमले चाहिँ एकदमै नै फरक चाहिँ पार्ने रहेछ कि है, किनकि अब खास मुभी मेकिङ भनेको यो एउटा टिम वर्क नै हो नि त होइन।
धेरै फरक पार्छ। हो
अनि त्यो भएको कारणले चाहिँ त्यो टिम सबैसँग एउटा राम्रो त्यो एउटा कनेक्सन, राम्रो रिलेसन, अनि सबैजना एउटै पोइन्टमा छ, सिङ्कमा छ भनेपछि चाहिँ खासै आफूलाई त्यो धेरै मेहनतै नगर्नुपर्ने कि त्यो नेचुरली हुने। सो पानी फोटोमा पनि मलाई त्यही भयो, जस्तो वर्कसप भनेर एक दिन मात्रै थियो होइन, त्यसमा पनि अब पर्फर्मेन्सहरू त्योमा वर्कसप भन्दा नि मोर ओभर स्टोरी के हो, मुभी के हो, त्यही बुझ्ने, त्यो बुझाउनुलाई खास हामीले राखेको थियौँ नि त होइन। अनि तर पनि खोइ लाइक त्यहाँ सेटमा गएपछि अब तपाईँहरू सबैजनालाई हेर्दाखेरि मेरो I think एक दुई दिनपछि बल्ल थियो मेरो सिन, तर म अगाडि तपाईँहरूसँगै गएको थिएँ नि त। अनि त्यो सँगै जाँदाखेरि सबैलाई हेर्दाखेरि अनि कस्तो म आफै नै त्यो भनौँ न त्यो स्पेसमा म आफै नै पुगेँ जस्तो क्या। अनि त्यो चाहिँ अनि मलाई पछि दाइले पछि बुक लेख्दाखेरि कि के गर्दाखेरि के अरे तपाईँले सोध्नु भएको थियो नि त, के थियो तिम्रो प्रोसेस यताउता भनेर सोध्नु भएको थियो नि त। अनि त्यो म पनि सोचेँ के मैले खासै मिहिनेत पनि गरेको थिइनँ जस्तो लाग्छ होइन, तर पनि लाइक खै पछि जाँदाखेरि सबै राम्रै भयो जस्तो कि जस म त्यो पानी फोटोको मुभीको त्यो संसारभित्र मजाले ब्लेन्ड भयो कि होइन। अनि त्यो कसरी ब्लेन्ड भयो भन्दाखेरि चाहिँ अहिले आएर सोच्दाखेरि चाहिँ मैले पर्सनली खासै के अध्ययन गरेको भन्दा पनि मोर ओभर सबै कुरा होल सिचुएसन नै मिल्थ्यो, इन्भाइरोमेन्ट नै मिल्थ्यो, सबै मान्छेहरू। अनि जस्तो अब मेनका दिदी र मेरो बढी सिन थियो होइन, अनि मेनका दिदी र मेरो पर्सनली पनि रिलेसन एकदमै राम्रो भइदियो कि। अनि त्यो भएपछि चाहिँ अनि हाम्रो अफ स्क्रिन र अन स्क्रिनको त्यो हुन्छ नि त्यो माया एकअर्काको लागि हुन्छ नि इक्वल भइदियो कि।
यिनीहरूलाई त गाली गर्नुपर्छ, यिनीहरू साँझमा पनि हिँड्ने, हिँडेर जाने होइन। अब त्यो त जङ्गल छ, चितुवा आउने पनि त पहाडमा फेरि एकदम हामीले त कतिचोटि देख्यो है चितुवा। अनि तिमीहरू के देवी हो, बाघले खाँदैन भन्ठाने आफूलाई, देवी हो तिमीहरू, कुर्को गाडीमा जा भनेर गाली गरेर भोलि अट्याकमा पऱ्यो भने त फिल्मै रोकिन्छ है।
अनि एक दिन अनि एक दिन यस्तो भयो क्या, हामी चाहिँ मेनका दिदी र म चाहिँ हामी दुईजना रुममेट थियो होइन। अनि त्यसपछि दिनभरि अब बेलुका आएर अनि एकअर्काको त्यो सेयर गर्ने कि आज यस्तो गर्यो उस्तो गर्यो, एउटाले के अरे यसो भन्दै थियो मलाई त्यस्तो हाँसो लाग्यो पाराको हुन्छ नि, त्यस्तो त्यस्तो कुराहरू सेयर गर्ने, हामीले हाँस्दै बस्ने रातभरि। अनि एक दिन चाहिँ दाइ रिसाएर आएर तिमीहरू भोलिको डाइलग कण्ठ गर भनेर भने नि। अरू बेला जहिले पनि हामी 10, 12, 11 बज्ने कि सुत्ने बेला होइन। अनि त्यो दिन चाहिँ अब दाइले भनेपछि त अब त स्क्रिप्ट समात्नै पऱ्यो। अनि त्यसपछि दुईजना यस्तो साइड साइडमा बेड थियो कि हाम्रो, अनि यस्तो पढ्दै अनि एकअर्काको त्यो ब्याक एन्ड फोर्थ त्यो प्र्याक्टिस गरिरहेको थियो हामीले। अनि गर्दा गर्दा हामी फर्स्ट टाइम 8 बजे भुसुक्क निदाएछ कि
स्क्रिप्ट पढ्नु पऱ्यो भने चाहिँ 8 बजे निदाउने ल।
त्यो स्क्रिप्ट समातेर नै हामी त यतिकै सुतेछ कि त्यो स्क्रिप्ट समातेर दाइ आउँछ भनेर डरले कि।
मलाई चाहिँ एउटा बुझ्न मन लागेको, जस्तै त्यो लुट रिलिज भएपछि हाम्रो निश्चलको अलिकति चेन्ज भयो नि सिनेमा होइन, सिनेमाको शैली, त्यसको त्यो एक्टिङको शैली होइन। त्योभन्दा पहिला पनि इन्डस्ट्रीमा एउटा गजबको काम गरेको हुनाले त्यो अहिलेको काम गर्ने तौर तरिका र पहिलाको काम गर्ने तौर तरिकामा कस्तो खालको डिफ्रेन्स छ नेपाली सिनेमामा?
अब यस्तो अब बिङ एन एक्टर भनौँ होइन, तपाईँ टेक्निकल पार्ट त के भन्नु र, अब कहाँ ग्रो भइसक्यो सबैलाई थाहा छ होइन। तर एज एन एक्टर चाहिँ नि हामी क्यारेक्टरमा त्यति साह्रो काम गरिँदैन थियो त्यो बेलामा पहिला पहिला होइन।
पहिला चाहिँ, ओके।
जस्तै धुवाँ नसा गरेँ मैले, होमवर्क गरेँ, अहिले नितान्त एकदम फरक छ बेग्लै कुरा होइन भने त फेरि एउटै स्टेरियो टाइपको क्यारेक्टरहरू नै आउँथ्यो मलाई। त्यो रिजनले गर्दाखेरि त्यो बेलामा यसरी अब नर्मल एउटा त्यो हामी देखिरहने एउटा अब एउटा नेचुरल एक्ट गऱ्यो भने पुग्यो भन्ने हुन्थ्यो नि त। अब अहिले जस्तो अहिले चाहिँ कस्तो भयो भन्दाखेरि अब सिनेमा पछि अब यो सिनेमामा चाहिँ कस्तो बनाउने क्यारेक्टर के गर्ने भन्ने त्यो दिमाग चल्ने नि, त्यो बेलामा चाहिँ त्यो प्रेसर चाहिँ हुँदैन थियो।
हुँदैन थियो। ए ढ्याक्कै एउटा फाइट कति छन्,
गीत कस्तो छ, फाइट त भन्दा पनि गीत कस्तो छ, गीत म्याटर गर्थ्यो मेरो लागि होइन। त्यसपछि अब एक्सन त म अब रमाइलो चाहिँ लाग्ने, राम्रो पनि लाग्ने, तर नसक्ने म शारीरिक कन्डिसनले गर्दाखेरि। त्यही भएर अब अहिले चाहिँ नि के भन्छ, तर अझ काम गर्नु चाहिँ अहिले मजा क्या, धेरै इफोर्ट पहिला लगाउनु पर्ने अनि पछि चट्ट धेरै इफोर्ट पहिले लगाएर अनि स्क्रिनमा इफोर्टलेस देखिनु पर्ने भने टफ हुन्छ काम गरेको चाहिँ।
यस्तो सोच्दा पनि अब मलाई म सोध्छु क्या कहिलेकाहीँ, जस्तो दाइहरूले भन्नुहुन्थ्यो रिल्सको जमाना थियो होइन, अनि अहिले त हामी कति टेक खाइरहन्छ नि त होइन। अब दाइहरूको चाहिँ त्यो टेक खानै नपाउने कि, ओहो कस्तो प्रेसर हुन्थ्यो होला
टेक खायो भने त अर्कोमा कहाँ लिन्थ्यो अरे, यसले धेरै टेक खान्छ, रिल खान्छ धेरै।
अनि टेक खान्थ्यो, त्यो लिन नलिनु भन्दा पनि आफैलाई प्रेसर हुन्छ कि त्यो टेक भनेकै पैसा गइरहेको हो नि त, खर्र जुन साउन्ड आउँछ त्यो भनेको त्यो पैसा बटारिरहेको हो कि नेगेटिभ बटारिरहेको।
हो नि। म चाहिँ त्यो नेगेटिभमा खिचेको फिल्म सुटिङमा चाहिँ गएर हेरेँ मैले होइन। हाम्रो मनोज पण्डितजीको लक्ष्य भन्ने फिल्म चाहिँ त्यो सुपर 16मा खिचेको थियो।
ए ए
म अनुप दाईसित सँगै गएको थिएँ, म अनुप दाईको स्टुडेन्ट होइन, दिपक दाईले खिचेको।
दिपक दाइले पनि खिचेको थियो।
अनि त्यो फिल्म के अरे खिच्दाखेरि हेर्दाखेरि त्यो एउटा सुरुको सुटिङको इम्प्रेसन जुन भयो नि, त्यो रिलले खिचेको फिल्म खटाटाटाटाटा आवाज होइन, खिर्र टाइपको आउँछ नि होइन। अनि त्यो चाहिँ मलाई चाहिँ अब अहिले त त्यो हरायो, अब कि त हलिउडमा एउटा दुइटा डिरेक्टरले बनाउँछन् होइन त्यो सोखले।
उम्,
मलाई चाहिँ त्यो रिलको फिल्म चाहिँ खेल्न मन छ है मलाई।
मलाई एक्ज्याक्टली के दाइ, मलाई त्यो टाइम हुन्छ नि, त्यो टाइमको त्यो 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 एरामा गएर चाहिँ काम गर्दा कस्तो हुन्थ्यो होला त्यो।
हो
अब सिनियरहरूले कुरा गरेको सुनिन्छ नि त, जस्तो बच्चा आमाहरूले पनि कति कुरा गर्ने, अनि
उम्,
हो
जस्तो गौरी आमाले पनि कति कुरा गर्नुहुन्थ्यो क्या महापुरुषको बेलामा। अनि मैले कस्तो चाहिँ त्यो टाइममा गएर हामीले काम गर्न पाएँ, त्यो चाहिँ मलाई पनि हुन्छ।
हो राइट राइट।
अनि म त अझ त्यो अहिलेको जस्तै म आउँदाखेरि त मैले त सिनेमास्कोप गरेँ फर्स्ट सिनेमा नै त्यो नेगेटिभको, त्यसपछि 16 गरेँ, गर्दा गर्दै म थर्ड फिल्म कि केमा त साइन गरेको त सेकेन्ड हो, तर थर्ड कि कतिमा फोर्थमा मेरो साथसाथ सुटिङ भइहाल्यो होइन,
ए
डिजिटल आइहाल्यो, त्यो ट्रान्जिसनमा पऱ्यो तिमी
डिजिटलमा म छिरिहालेँ
ठ्याक्कै त्यो कस्तो,
र मैले चाहिँ भोग्न पाएँ।
दुइटै भोग्यो।
तर लक्की के कस्तो
तर पनि अझ त्यो अझ थोरै अब त्यसको लागि त बाल कलाकारदेखि खेल्नु पर्थ्यो होइन, होइन अझ थोरै चाहिँ त्यो गौरीहरूको एरा त अब कहाँ थियो कहाँ थियो नि।
है, त्यही त
अनि त्यो सिनेमा आइरहेछ सुटको लागि, सिनेमाको कलाकार आइरहेछ, सिनेमाको मान्छे आइरहेछ भन्दाखेरिको त्यो हेर्ने दृष्टिकोण नै अर्कै हुन्थ्यो कि,
माहौल अर्कै हुन्थ्यो।
है, त्यही त।
पहिला त अब यस्तो नि सोसियल मिडियाहरू केही थिएन मान्छेहरूलाई।
केही थिएन।
अब पहिला त टेलरको ठाउँमा टेलर बन्थेन नि पहिला। म सानो हुँदा फिल्म हेर्दाखेरि सिनेमा हलमा कस्तो हुन्थ्यो भने यस्तो बोर्ड हुन्थ्यो एउटा जाली, त्यो यो तारको जालीले छेकेको, अनि भित्र चाहिँ त्यो स्टिल फोटो हुन्थ्यो कि ठुलो प्रिन्ट गरेर यस्तो फाइट हानेको नि गरेको यस्तो रगत त्यहाँबाट आएको होइन, अनि हिरो हिरोइन नाचेको डान्स
उम्,
ए सो कार्ड भन्छ,
एकदम वाला सोगाड त्यस्तो हुन्थ्यो कि टेलर हुन्थेन कि पहिला है।
सो कार्ड हेरेर फिल्म हेर्नु मन लाग्थ्यो है, त्यो सर्ट्सहरू मलाई पनि अहिले पनि याद छ त्यो कुमारीमा विश्वजीमा हेरेको थिएँ,
फिल्म हेरेर मलाई त्यो हेर्ने पहिलाको, अब नेक्स्ट चेन्ज कुन छ फिल्म हेरेँ एकदम हेर यो त कस्तो दामी होला है भन्यो, मनमा नै बनायो होइन।
फिल्मको क्लिप्सहरूको फोटो बनाएर राखिदिएको हुन्थ्यो कि।
उम्। ए।
ए कस्तो दामी है, त्यस्तो त हामीले कुनै गर्नु पाएन।
कस्तो मजाको त्यो समय भयो। मैले त गौरी दिदीको फिल्म हेर्दा कन्यादान हेर्दाखेरि त्यो पहिला पहिला त एकदम लाइन धेरै हुने नि त। स्याङ्जामा हल थियो एउटा, त्यो हलको नाम बिर्सेँ मैले, सौगात चलचित्र पछिको हो, त्यो यतापट्टि अर्को हल थियो पुरानो, त्यो सानो पुवालबाट हात छिराउन, अनि त्यो भिड हुने नि त त्यो झ्यालमा त एकदम। अनि त्यहाँ त अब त्यो दादाहरू हुन्छ नि त त्यति बेला नि होइन, अनि त्यो बेल्ट हान्दै आएर यत्रो बेल्टको त टाउको यहाँ लागेर मलाई वाक्कै मजाले लाग्यो, च्वाट्टै छोडेर म निस्केँ है, टिकट काट्न पनि सकेन।
ए
अनि ए मारामार भिड छ होइन, नेपाली फिल्म कम लाग्ने होइन।
उम्,
अनि त्यस पछाडि मैले चाहिँ नि अनि त्यो दिन म हेरिनँ, दुख्यो नि त बेसरी, यस्तो गरेर नि फिल्म हेर्छ भन्ने भयो। फेरि फेरि मनमा त चाहिँ हेर्छु जसरी पनि। अनि त्यस पछाडि अर्को फेरि शनिबार आउँदा अलिक कम थियो, अनि टिकट काटेर हेरेँ होइन। अनि म त नाटक खेल्न आएँ, कुनै दिन गौरी दिदी भेट भयो भने म भन्छु दिदीलाई भन्ने हुन्थ्यो। अनि मैले दुईचोटि भनिसकेँ, मेरो त रिपिट
मैले बेल्ट खान्थेँ
अस्ति भन्नुभयो है,
हुन्छ नि। अस्ति पनि भने, त्योभन्दा पहिला एकचोटि भनेको, तिमीले भन्दै थियो भन्दै थियो भने गौरी
मेरो रिपिट हुन्छ नि है।
उम्।
दिदी त्यस्तरी फिल्म हेरेको दिदी तपाईँको मैले भनेको।
है। त्यो बेलामा त्यो टिकटहरू लिने, अब अहिले जस्तै हामी बक्स अफिस यति हो यति हो भने त्यो बेला चाहिँ के फिल्म कस्तो खतरा भइरहेछ भने भन्दाखेरि के भन्छ, ब्ल्याकमा बिकिरहेको छ फिल्मको टिकट के भने त्यो भने चाहिँ
ब्ल्याकमा बिक्थ्यो भने कति। हो त्यस्तो हो।
ए।
खतरा ओभरफ्लो भयो क्या, अब त्यो टिकट सकिसक्यो क्या अब त्यो।
अँ, अँ,
दर्पण छाया त मैले हेरेको छु नि ब्ल्याकमा काठमाडौँमा विश्वज्योतिमा 30 रुपियाँको टिकट थियो, 50 हालेर हेरेको छु मैले कलेज पढ्दाखेरि।
उम्,
तर त्यो टाइममा है, त्यो शुक्रबार र शनिबार चाहिँ क्या ह्युज अडियन्स आउने क्या है।
एकदम
अँ,
अब त्यो हुन्छ नि त्यो
गाउँ गाउँबाट आउँदै बसमा मान्छेहरू।
स्वाट गेट पुरै त्यो च्यानल गेट हुन्छ नि, अब हामीले त्यस्तो त भयो फिल गर्न पाएन, तर जति देखेँ होइन त्यो च्यानल गेट चाहिँ त्यो स्वाट्ट यसरी खोल्दाखेरि वार मान्छे छिर्ने क्या भित्र होइन।
उम्,
अनि अब बाबाहरूसँग जाने नि हामी पनि पुरै क्या कोचिएर गरेर त्यस्तोहरू चाहिँ देखेको क्या हामीले चाहिँ।
उम्, उम्,
अनि एक चाहिँ कुन फिल्म बिर्सेँ मेरो, एकचोटि चप्पल लाएर गएको, चप्पलै हरायो एउटा भिडमा। अनि त्यसपछि एउटा चप्पलै लिएर घरमा आएको त्यस्तो स्याङ्जामा त्यस्तो
त्यस्तो भिड।
उम्,
मुभमेन्ट पनि छ नि भाइ।
चप्पल नहराओस् कसैको होइन, कसैले बेल्ट पनि नखाओस्, तर बेल्ट पनि नखाओस्, तर महाभोज चाहिँ नि केही यो नराम्रो घटना नघटिकन सफल होस् होइन, राम्रो होस्।
कसैको त्यस्तो नगर। अहिले चाहिँ त्यस्तो होइन, सुविधा सम्पन्नवाला हलहरू छन् अहिले होइन। Right right.
यो 15 गतेदेखि रिलिज छ, हामी त्यही प्रमोसनमा दौडी पनि रहेछौँ होइन। अब एउटा सकारात्मक भावनाले त्यो सिनेमा गरिरहेछौँ, त्यसले अनेक प्रश्नहरू उठाउँछ समाजको लागि पनि, किनभने सहकारीको विषयसित जोडिया छ, सहकारीमा विभिन्न व्यथितिहरू देखिएको समय छ अहिले होइन। त्यसले गर्दाखेरि त्यो मान्छेलाई जोड्ने चिज पनि छ। अनि अर्को कुरा चाहिँ कस्तो भने यसले चाहिँ मान्छेहरूलाई एउटा प्रश्न चाहिँ मनमा बनाइदिन्छ कि सिनेमा हेरिसकेपछि चाहिँ कि राइट के भन्छ, राइट प्लेसमा राइट चिज
राइट, सही समयमा सही चिज भएन भने
भएन भने फेरि यसले गडबडी ल्याउँछ है, यसले फेरि गडबडी ल्याउन सक्छ भन्ने एउटा बडो गजबको एउटा चिज क्रिएट गर्छ भन्ने लाग्छ मलाई चाहिँ व्यक्तिगत हिसाबले होइन।
फेरि गडबडी ल्याउन सक्छ भनेर आगाज गराउँछ।
भन्दै अब ओके केही छ भन्नु लास्टमा केही अब घिटको बाँकी रहन्छ नि, यो त भन्न थियो मलाई, मैले कस्तो बिर्सेछु भन्ने छ केही?
केही गफ गर्नु बाँकी?
त्यस्तो त छैन, तर अब गफ गरेर आयो नि त हामीले।
सही हो सबै।
होइन, ल अब महाभोज होस्, राम्रो होस्, सबैको मेहनत जुन तरिकाले सिनेमा सकेर आइयो, जुन माहौलमा सिनेमा सकेर आयो, जुन फिलिङ्समा, जुन गर्वका साथ ओहो यो सेट मिस भयो भइरहेछ भनेर सिनेमा सकेर आयो।
ल आजको दिनमा नि त्यो कुरा हुन्छ कि।
अब भोलिको दिनमा दर्शकले हलबाट महाभोज हेरेर निस्किसक्दाखेरि पनि ओहो हामीले जुन सेट छोड्दाखेरिको जुन भारी मन थियो त्यो भारी मन उहाँहरूको पनि होस्, उहाँहरूलाई सिनेमा मन परोस्, हाम्रो मेहनतले सफलता पाओस्, that's it, होइन त?
Thank you.